तिम्रो सुन्दर पत्र पाएर पढेर साह्रै खुसी लाग्यो, बिलाइसकेका माया फेरि हर घडीमा मै जागे, तल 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 बेसीमा मैच्याङ, गैरी खेतमा धान झुल्यो, मायाले हेर पार्वती,
लै लै लै
हाम्रो पनि मनै त हो नि पार्वती। पब्लिकलाई इन्टरटेनमेन्ट दिने काम गर्छु म, हिरो काम गर्छु, उहाँ भिलेनको काम गर्छु। नेपाल देश चाहिँ रहनु पऱ्यो कि, नेपाल मात्रै रहनु भएन। रमाइलो त रमाइलो, तर खरो कुरो हुन्छ, मिठो हुँदैन मबाट चाहिँ। हेलो हेलो, कहाँ तिम्रै कुरा आइरहेको छ यार, यहाँ मेरो मिसेसको कुरा आइरहेको, यहाँ अहिले गरिरहेको छु, तिम्रै कुरा भइरहेको छ यहाँ। ल ल ओके बाई, त्यहीँ बस। यो थापा गाउँ बिजुली बजार घर खाइदियो नि त शिल्पाले।
भइसक्यो। हजुर।
तर 1-2 वर्ष बसेर, 2-3 वर्ष बसेर त्यत्रो चाहिँ मान्छेलाई घरको न घाटको चाहिँ बनाउनु हुँदैन भन्छु कि नानी म।
सम्पूर्णमा नमस्ते। आज हामी नेपाल मञ्चको साप्ताहिक कार्यक्रम हजुरहरूमाझ लिएर आइसकेका छौँ। आज चाहिँ हामीसँग हुनुहुन्छ राजेन्द्र खड्गीज्यू, चलचित्रमा एउटा स्थापित नाम जसले दशकौँदेखि हामीलाई मनोरञ्जन दिँदै आइरहनु भएको छ आफ्नो कला मार्फत। उहाँलाई हामीले नर्मली चाहिँ खलनायकको रूपमा चिन्छौँ, तर उहाँले त्योभन्दा बाहेकका अरू क्यारेक्टरहरूमा पनि धेरै काम गरिसक्नु भएको छ। उहाँसँगको रमाइलो र मिठो कुराकानी गर्न आज हामी तत्पर छौँ। दाइलाई स्वागत छ कार्यक्रममा।
नमस्ते निशा बहिनीलाई। रमाइलो त रमाइलो, तर खरो कुरा हुन्छ, मिठो हुँदैन मबाट चाहिँ।
होइन, हामी सबै खालको कुरा गर्ने, आज हजुरको सबै खालको अनुभव सुन्ने।
म त स्ट्रेट फरवर्ड बोल्छु। ओके,
कस्तो अनुभव हुँदैछ हजुरलाई दोस्रो पटक नेपाल मञ्चको स्टुडियोमा बस्नु पाउँदा?
मलाई फर्स्ट चाहिँ नानीले मलाई कल गरेको थियो होइन, दाइ हाम्रो फर्स्ट टाइम हो, हामीले कहिले गरेको छैन भन्दाखेरि ओके होइन नि?
अघिल्लोचोटि।
ओके गो हेड, ल दाइ आएँ भनेको थियो। अब धेरै तिमी चाहिँ राम्रो चाहिँ खुसी लाग्यो मलाई, आफ्टर 4-5 मन्थ पछि भेटेको, धेरै इम्प्रुभ भएको रहेछ होइन।
हजुर हजुर,
भवन हजुर, God bless you everywhere.
ओके दाइ, thank you so much.
Okay,
कता व्यस्त हुनुहुन्छ? आज पनि म अर्कै इन्टरभ्यूमा छु भन्दै हुनुहुन्थ्यो नि।
म त यस्तो हो, प्रायः म चाहिँ सबैले भन्छ कि, अनि म नाइ भन्दैन, किन भन्दाखेरि म अहिले नेपाल र नेपाली हाम्रो चाहिँ दाजुभाइहरूको विषयमा, आमा बुवा त्यो विषयमा बोल्छु कि। अब किन भन्दा यो अलिकति टाइम भयो, नत्र पहिला त म त 25-30 वर्ष त सास फेर्नै फुर्सद थिएन खास रियलमा भन्दाखेरि। बेलुका आयो, खायो, सुत्यो, फेरि भोलि सुटिङ गयो, यसै बितेको होइन। अब अलिकति यो अहिले हामी 41 वर्ष फिल्म लाइनमा, अनि ग्याप भएपछि अलिकति नेपालको कि नानी, मलाई विदेशमा चाहिँ जहाँ पनि चाहिँ अफर थियो कि होइन, एम्बेसडर यो हाम्रो अमेरिकन एम्बेसडरज्यू जुलचाङ ब्लगले पनि तिमी अमेरिका जाने हो भन्दाखेरि I am well in my country भनेको, तर कन्ट्री यस्तो प्रब्लममा छ कि नानी, त्यस कारण म चाहिँ सबैलाई सचेत गर्ने हिसाबले कि म मेरो चाहिँ स्टाइलबाट चाहिँ भन्छु, त म मेरो व्यक्तिगत भन्दैन कि, म चाहिँ होल इन्टायर हामी चाहिँ 3 करोड नेपालीहरूको जनजीवन चाहिँ हामी सुनै सुन खाने, मतलब चाहिँ सुन खाने भने त्यो होइन कि डायमन्ड खाने, रुबी खाने, ग्यास खाने होइन, प्राकृतिकले अठाह भएको देशमा हामी गरिबी जीवन बिताइरहेको छ।
हजुर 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 हो हो हो
आज पनि मैले न्युज हेरेको, हामीलाई अहिले गरिब देश भन्दो रहेछ, तर चाइनाले के भन्छ, सुनमा सुतेको देश भन्छ।
हो
चाइनालाई थाहा छ यो देशमा धेरै अठाह चाहिँ खनिज छ, यो छ, यहाँको पोलिटिसियनहरू, यहाँको जसले चाहिँ यो ह्यान्डल गर्ने भनौँ न, इभन लास्टको किङले पनि राम्रो नगरेको हुनाले यो जनताले दुःख पाएको भन्छ कि।
हो
त्यो विषयमा म सचेत गराउँछु कि नानी, किन हामी नेपाली हौँ, नेपालीको माया गर्नुपर्छ, नेपालको माया गर्नुपर्छ भन्छु कि म चाहिँ। त्यसमै व्यस्त भएर बोल्छु, अनि धेरैले बोल्छु, म खरो खरो बोलिन्छु, फ्यामिलीको विषयमा बोलिन्छु। म चाहिँ के छु भने वान डे लाइफ हो कि अहिले हाम्रो लाइफ हो, राति गएर सुतेपछि म भोलि उठ्छ ग्यारेन्टी छैन नानी हो।
हो हो
त्यही भएर मलाई लागेको कुरा व्यक्त गर्छ, कुनै न कुनैले सुन्ला, यो देशलाई बचाऊ भन्छु म चाहिँ। देश चाहिँ यो बिकिसक्यो नानी है, त्यसलाई अझ पनि मौका छ बचाउनलाई चाहिँ, सबै मिल्नु भन्छु। यही विषयमा बोल्छु अनि खरखरै बोलिन्छु कि म त। मलाई कस्तो भने मलाई स्टेटली मलाई कुरा गर्नै आउँदैन खास गरी, म त स्ट्रेट फरवर्ड मान्छे हो, एक्सन एक्सन मास्टर भयो नि त
यो नै राम्रो हो नि।
होइन। वास्तविक सबै नेपालीहरूले चाहिँ बोल्नु भन्छ कि अब जस्तै अस्ति चाहिँ दुईवटा श्रीमती ल्याउने कुरामा चाहिँ बहिनीहरूले खुकुरीमा धार लगाएको चिजहरू पोडकास्ट गर्यो, टिकटकमा हाल्यो, यो गर्दाखेरि डरायो त।
हो। अनि हजुरलाई अब त्यो अमेरिका जाउँ उतै बसौँ भन्दा तर बिचमा
मलाई अमेरिकाको त पहिलेदेखि नै लोभ नभएको, किनभने यो 56 सालतिर म युरोप अमेरिका चाहिँ गएको थिएन होइन।
कहिले जाउँ लागेन हजुरलाई यो यहाँ नेपालमा काम गर्दा?
मलाई अमेरिका मान्छेले जुन बस्छ भन्छ नि होइन, यो देश राम्रो छ, राम्रो पोलिटिसियनहरूले राम्रो र राम्रो पहिलाको राजाहरूले चाहिँ राम्रो गर्दै भए को जान्थ्यो विदेश भने कि नानी होइन। मान्छे घुम्न जान्छ, रहर होला अमेरिका भनेपछि एउटा चाहिँ शक्तिशाली देश हो, त्यहाँ गएपछि लाइफ चाहिँ राम्रो होला भन्छ। तर त्यहाँ गएको मान्छेको लाइफ त यहाँ स्टार भएर बसेको त्यहाँ गइसकेपछि लेमेन हुन्छ कि। त्यो लाइफ त मैले चाहिँ होल युरोपमा, जापानमा, कोरियामा प्रायः के हङकङ सबै नेपालीहरूको देखेको छु कि पीडाहरू के पीडा। यो चाहिँ यो विडम्बना हो हाम्रो यो देशको चाहिँ कि। त्यो भएर चाहिँ होइन, सरी है मैले खुट्टा यता फर्काएँ, यो पब्लिक सरी क्षमा माग्छु। यो सिस्टम पनि मलाई सिकाएको थियो एउटा म यो बिना बहिनी बिना सोकोले सिकाएको, दाइ खुट्टा कहिले पनि क्यामेरा एङ्गलतिर राखेर उपर खुट्टा नलगाउनु भन्थ्यो कि त्यो।
ए ए ए ओके, म पनि त्यस्तै।
यस मलाई त्यो बहिनीले सिकायो, thank you. अघि मैले मिस्टेकले राखिहालेँ। हाम्रो अलिकति कसो छ भने सिस्टम नभएको देश, हामी पनि सिस्टममा छैनौँ, सिस्टम जान खोजिरहेको छौँ।
हजुर।
यही हो नानी, यसैमा दिनचर्या गरिरहेको छ, फिल्म गरिरहेको छ। हामीलाई फेरि दर्शकले लास्ट माया गरिदिएको छ। मैले 4वटा फिल्म सकाएँ होइन। धीरेन साकी ब्याक भइरहेछ, शिवदाई ब्याक भइरहेछ, भुवन दाई ब्याक भइरहेछ, राई समालजी ब्याक भइरहेछ, करिश्मा ब्याक भइरहेछ, मौसमै ब्याक भइरहेछ, रेखा थापा।
अहिले चाहिँ कता कुन चलचित्रतिर व्यस्त हुनुहुन्छ?
अहिले अब मेरो भोलि डबिङ छ जुन भन्नेको होइन, अनि पर्सि फेरि पहिचानको डबिङ भनेको छ। मेरो ठिकैको रोल छ, भोलि दिनभरिमा सकेन भने पर्सिको लागि हेरौँला भन्छु म। अनि त्यसपछि आएर आउट्यु गर्नु छ काम। त्यसपछि फेरि मैले एक्सनमा कमब्याक गरेको फिल्म छ कि आफ्टर 10 इयर्सपछि मैले कमब्याक गरेको फिल्म किन लाग्छ माया, त्यसमा त भिलेन पनि खेलेको छु, एक्सन चाहिँ डाइरेक्टर पनि भएको छु कि म होइन।
हजुर हजुर।
अर्को फ्लोरमा चाहिँ आफ्नै फिल्म स्टार्ट गर्न आएको छु, फेरि बाँकी भएको पर्सनहरू सुटिङ गर्ने 7 मिलियनको होइन। फेरि मेरो मिज्यू अमृत लामा अमेरिकामा हुनुहुन्छ, उहाँ र हामी एउटा मङ्क्स भन्ने मुभी गर्ने भनेर त्यसमा लागेर स्क्रिनमा लागिरहेको छु। यस्तै हो दैनिक दिनचर्या यता हल्का फुल्का बिजनेसहरूमा पनि लागिरहेको छु, यसमा गइरहेको छ नि।
अब
अब फ्री टाइम चाहिँ मैले बहिनी भाइहरूलाई चाहिँ दाइ कस्तो तपाईँ भनेर सोध्छ, म फ्री हो भने हुन्छ बाबु राख भनिन्छ। आज पनि मैले हिजो राख भनेको है तिमीलाई
तपाईँ आउनुभयो, धेरै खुसी लाग्यो। हामीले हिजै गर्ने थियो अनि यहाँनिर अलिकति
होइन, तिमीले पनि त एउटा प्लेटफर्म दिएछ नि त, यो thanks Nepal मञ्चलाई प्लेटफर्म दिएर दुःख पीडा हाँसो रमाइलो होइन अलिक खरो कुराहरू चाहिँ गर्नु पाएँ नि त, त्यसलाई मुरी मुरी thank you.
हो। हस्, thank you हजुरलाई पनि आइदिनु भयो।
Okay
अब कुरा गरौँ चलचित्रकै विषयमा होइन।
हुन्छ।
चलचित्रमा कसरी प्रवेश गर्नुभयो त? हजुरको सुरुवाती दिन कस्तो थियो? कसरी चलचित्रमा आइपुग्नु भयो?
ए हिरो बाई मिस्टेक एउटा एक्सन कराटे फाइटको डिमान्ड थियो, 3टा फाइट गर्नुपर्ने एउटा मुभीमा, विश्वास चलचित्र धेरै।
ए हजुर। त्यति बेला रियल फाइट हुन्थ्यो?
त्यो बेला हामीले डाइरेक्ट कन्ट्याक्ट हान्थ्यो नि त। मैले कन्ट्याक्ट भनेको यतिसम्म यति साउन्ड आउँथ्यो हामीलाई हान्दाखेरि। फेसमा चाहिँ अलिक स्लो हान्थ्यो, यति यति चाहिँ म टच गराउँथेँ कि किन हामी
फेसमा त्यस्तो त्यो हजुरले फाइट गर्दाखेरि कहिले कुनै मान्छेको फेसै बिग्रेको त्यस्तो कुनै रेकर्डहरू छ?
होइन। त्यस्तो धेरै घटनाहरू छ, तर कस्तो भन्दाखेरि कसैको यहाँ काटेको, मेरै खुट्टा भाँचेको छ, धेरै घाइते कसैको यो काटेको छ। एक्सन भन्ने जति प्रोटेक्सन गरे पनि हुने बेला हुने छैन। निखिलकै घाइते भएको छ, शिवदाई घाइते भएको छ, राई समालजी घाइते भएको छ, धीरेन साकी घाइते भएको छ, कसरी भने अनि हाम्रो आर्यन सिग्देल घाइते भएको छ होइन। यो कस्तो भने अब हिरोइन पनि रेखा थापा घाइते भएको छ एक्सन गर्दा गर्दै। यो कस्तो भन्दाखेरि मलाई दोष दिन्छ होइन, म एक्सेप्ट गर्छु कि because I am a action director होइन। मभन्दा अग्रज मेरो सिनियर, म जसबाट इन्सपायर छु ज्याकी च्याङ, ब्रुसली होइन, अनि बम्बेको चाहिँ बिरु देवगन, उनीहरू नै घाइते हुन्छ भनेपछि म पनि घाइते भएको रहेछु यो, त्यस कारण होइन।
हजुर।
अनि धेरै घाइते हुने एक्सन डाइरेक्टरमा कि ज्याकी च्याङ होला कि म होला, किन भन्दा नि मेरो यो हड्डी भाँचेको चाहिँ अपरेसन गर्न मिल्दैन, रगतै रगत आउँछ भने स्टिल हालिरहेको छु खुट्टामा अहिलेसम्म, आज कति लगभग 12 वर्ष भएपछि निकालेको छैन मैले।
हजुर।
प्लेटिनियम हालेकोले कि हाम्रो बिएनबीमा एकदम राम्रो मलाई प्लेटिनियमको हालिदिएछ अशोक भास्कर।
ए अँ, त्यो यस्तो हुँदाहुँदै पनि हजुरले एक्सन मुभीहरू गरिरहनु भयो।
म गर्छु, मलाई अहिलेसम्म पेन भएको छैन। मलाई डक्टरहरू सबै राम्रो हो नि, बिएनबीमा बोनको एकदम स्पेसलिस्टहरू छ नि त, अशोक भास्कर दाई, बाबुभाइ डाक्टर साहब, सरोजिलाल डाक्टर साहब, चक्रराज पाण्डे डाक्टर साहबहरू चाहिँ डक्टर छ नि त।
ए अँ, अँ, उहुँ, उहुँ,
अनि यो चाहिँ सबैदेखि चाहिँ नडराए पनि सुईदेखि डराउने रहेछ, यसलाई एकैचोटि राख्नुपर्छ भनेर राखिदिएँ। Thank you very much बिएनबीको चाहिँ स्पेसलिस्ट मेरो चाहिँ भनौँ न, म जहिले पनि डक्टरलाई गडम्यान भन्छु कि, भगवान् मान्छे कि।
अँ, भगवान्कै रूप भनिन्छ होइन?
म यति मेरो भनौँ न, यो पाता फुस्केको छ, टेलबोन भाँच्यो, अपरेसनै हुँदैन। यो अशोक भास्कर डाक्टर साहबले मलाई भनेको टेलबोनको अपरेसन हुँदैन रायन बाबु भनेको थियो कि मलाई।
अँ,
होइन, अब घाइते हुने यो डिस्लकेट हुने त कति गऱ्यो भनेपछि म पनि त्यसरी घाइते भएको छु, मभन्दा धेरै चाहिँ ज्याकी च्यान घाइते भएको छ कि।
उहुँ,
अस्ति मैले बुढौलीमा एउटा फिल्म गरेको थियो, नाइफलाई हानिदियो, ऊ पनि ओरिजिनल लिएर खेल्छ कि, यहीँ काट्यो।
उम्,
अहिले लेटेस्ट फिल्म आउनेछ।
ए
त्यत्रो हस्तीहरू त घाइते हुन्छ भनेपछि म उनीहरूको अगाडि त सानो त हो।
हजुर नेपाली जगतको एउटा खलनायकको त हजुर त एकदमै माथिल्लो लेभलमा हुनुहुन्छ नि। हजुरलाई नचिन्ने एउटा त्यो कोही छ त?
यस यस यस
हजुरलाई एउटा फेस देख्ने बित्तिकै?
होइन होइन, धेरै भिलेनहरू मेरो साथीहरू छ कि, मुकुन्द छ, सुशील छ, हेमन्त छ, दिनेश डिसी छ, त्योभन्दा खतरनाक।
अँ, अँ। हजुर अलिकति बाहिर मिडियाहरूमा अब यसरी अलिक धेरै देखिने छाउने भएर पनि हजुरलाई चाहिँ अलि मान्छेले नोटिस गर्ने।
होइन, मलाई चाहिँ एकदम thanks चाहिँ बसन्त श्रेष्ठ दाई, अग्नि परीक्षा टिम, समुद्र बास्कर दाई, हामीलाई पनि मायाहरू, पार्वतीजी।
अँ, हजुरको पहिलो चलचित्र कुन हो दर्शकलाई भनिदिनुहोस् न।
मेरो विश्वासमा चाहिँ मैले यो एक्स्ट्रा भएर त्यो डान्समा चचचौका पन्जा भएरमा बाइकको स्टन्टहरू पनि भएकोले चाहिँ मैले त्यहाँ गरेको छु। र मेरो फर्स्ट कम्पोजर फाइट कम्पोजिसनमा गरेको विश्वास 41 सालमा तिनवटा फाइट मैले कम्पोज गरेको। फाइट डाइरेक्टर मेरो कर्मपिता गोपाल भुटानी गुरु होइन, उहाँको चाहिँ उहाँले नै सिजेको मान्छे हो म।
अब हजुरको चलचित्रमा आउँदाखेरि सुरुवाती दिनहरूमा चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो?
ओहो होइन, मलाई त परेन, मलाई परेन नि त्यो बेला चलचित्र खेल्ने भनेको।
परेन? अँ,
मैले पनि अडिसन दिएर फेल खाएको छु कि साइड हिरोमा।
हजुर।
प्रकाश थापा हाम्रो डाक्टर साहब, नेपालको एउटा डाइरेक्सनमा भीष्म पितामहै हो उहाँ, उहाँले नै ल्याएको जीवन सिन्धु, जीवन रेखा, मैले थाहा पाएअनुसार चाहिँ पछि महामाया होइन, धेरै फिल्म गर्नुभयो उहाँले चाहिँ।
अँ, अँ, अँ,
नेपाललाई स्थापित गर्ने डाइरेक्टर हो हाम्रो प्रकाश थापाजी। उहाँको अडिसन लिएको थियो कि मेबी कन्यादान हो कि कुन फिल्ममा लिएको, मलाई फालिदियो, तिम्रो नेवारी टोन छ, तिमी हुँदैन भाइ भनेर फालिदियो।
ए हजुर।
एकदम हच्की, म जस्तै थियो कि हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने थियो कि उहाँको नेचर।
हजुर।
मैले पनि ओके एक्सेप्ट गरेँ, म नेवार हो, अलिकति हुन त हेटौँडामा हुर्किया हो म, मेरो ल्याङ्ग्वेजमा त नेवारी मदर ल्याङ्ग्वेज त आउँछ।
अँ। त्यति बेला त्यो रिजेक्ट हुँदाखेरि हजुरलाई यो चाहिँ मेरो ठुलै सङ्घर्ष हो जस्तो लाग्थेन? केही प्रिपरेसन गरेर जानुभएको थियो होला?
ए होइन, गएको थियो त हामी, ओहो कुरै नगराउनु, 4 बजीदेखि गरेर मेरो त कति भने भोकै दिएको, अझ मैले 5 बजीतिर आएको, बिहानको 4 बजीदेखि प्रिपेरेसन गरेँ, 5 बजे आएको, फेल भयो।
अँ, त्यति बेलासम्म पानी सानी केही नखाई?
thanks उहाँ जस्तो हस्तीले मलाई फेल पार्नु भनेको त म को हो र।
अँ,
तर मैले चाहिँ के एक्सेप्ट गरेँ भने म एक्टर भन्दा पनि म एक्सन कम्पोजर र एक्सन डाइरेक्टर हुने एम लिएँ कि।
अँ,
यसको श्रेय पनि प्रकाश दाईले जान्छ कि यो चाहिँ। उहाँले त्यो बेला मलाई ल्याएको साइड हिरो, म मार्सल आर्टिस्ट थिएँ फेरि होइन, मैले सोली सो गर्थेँ।
अँ, अँ,
म हिरोमा गयो भने म आज चाहिँ यहाँसम्म चाहिँ टेक्थेन होला, हिरोहरूको आयु धेरै हुँदैन, सबभन्दा बेसी बेसी टेक्ने भनेको शिव दाई, भुवन दाई, राई समाल हो होइन, श्रीकृष्ण पनि हो, अर्कै टेकेन त्यति त्यो स्पिडमा।
हो। उहाँहरू त अब
उहाँ अहिलेसम्म पनि सदाबहार छ उहाँहरू चाहिँ। श्रीकृष्ण त बित्यो, हिरो टेक्न बहुत गाह्रो छ होइन।
हजुर।
छ नि, निखिल छ, रमेश ढुङ्गाना छ, आर्यन सिग्देल छ, रमेश उप्रेती छ, यो सबै सबै यस एकदम thanks.
अहिले झन् हिरोहरूको अहिले कमब्याक पनि हुँदैछ, धमाधम कमब्याक हुँदैछ।
Nepali दर्शकले फेरि हामीलाई एकपल्ट चाहिँ कस्तो छ भने हेऱ्यो कि होइन।
हो, हो।
अब सबै आफ्नो ठाउँमा ठिक छ। फिल्ममा आउँदाखेरि रजनीकान्त
यति बेला उहाँहरू कमब्याक भइराख्दाखेरि अहिलेको जुन साना साना बच्चाहरू, नानीहरू, अलिकति अगाडिका व्यक्तिहरू जुन उहाँहरूको टाइममा होइन हुनुहुन्थ्यो, उहाँहरूले त सबैले मजाले, तर उहाँहरू कमब्याक भइराख्दाखेरि चाहिँ एउटा अझै बच्चा बच्चीहरूले अलिक साना हुन्छ नि।
होइन, त्यो त उनीहरूलाई के थाहा छ भने हामी हराएको किन छैन भने युट्युब नभएको भए होइन, फेसबुक नभएको भए, सो त्यसले गर्दाखेरि नै हामी ब्याक भएको हो कि एकदम।
अँ, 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 हो, सोसियल मिडिया प्लेटफर्म त छँदैछ। हो।
Thanks टिकटकदेखि लिएर मेन त युट्युब नै हो। युट्युबमा हाम्रो पुरानो फिल्म डाउनलोड गऱ्यो नि त होइन, कोही भिसिडीमा हेर्थ्यो अनि सिडीमा हेऱ्यो, थिएटर पछि आएको चिजहरू हो नि त। पछि आएर हात हातमा मोबाइल भइसक्यो, कसको फिल्म मेरो फ्यान्सहरूले हेरिदिन्छ, thank you. राजेशको फ्यानहरू
हजुरलाई त्यति बेला पछि चाहिँ यस्तो धेरै यो सामाजिक सञ्जालको एउटा यो हुन्छ नि, मान्छेहरूसम्म यतिसम्म पुगिन्छ, देश विदेशमा वर्ल्ड वाइड एउटा हुन्छ भन्ने लाग्थ्यो कि लाग्थेन हजुरलाई?
वर्ल्ड वाइड, पहिला थिएन, पहिला थिएन।
कस्तो लाग्थ्यो? म चाहिँ यो हजुर
होइन, मलाई अचम्मको कुरा के हो भने आजभन्दा 17 वर्ष अगाडि के त्यो बेला नोकिया होइन, अनि अर्को के के मोबाइल चलेको थियो कि, अनि मेरो मिसेसले मलाई डाउट गर्ने, मेरो क्यारेक्टर पनि त्यस्तो, फेरि म चञ्चले होइन, अनि तिम्रो यहाँ आएछ, यहाँ फोनमा यो छ, कसको फोन नम्बर भन्थ्यो कि।
हजुर
अनि मैले उसलाई के भन्थेँ भने आजभन्दा 20 वर्ष जति भयो होला, तिम्रो लागि एउटा म स्पेसल फोन बनाउनु अर्डर गर्छु, तिमीलाई पनि एउटा हुन्छ, मलाई पनि एउटा हुन्छ। म किन वाकीटाकी यसमा कुरा गरेर मैले फिल्ममा गरिरहेको थिएँ, अब मैले ठ्याक्क अन गरेँ कि तिम्रो अनुहार आउँछ, तिमीले ठ्याक्क अन गरेँ कि मेरो अनुहार आउने, त्यस्तो फोन चाहिँ बनाउँछु पक भनेको। ल आजभन्दा 20 वर्ष अगाडि यो घटनाहरू के होइन, अब आज त छ नि त भयो कि एकदम।
हजुरको भविष्यवाणी जस्तो भयो।
म त अचम्म लाग्यो, thank you. अब के मैले कसैको आवाज बोल्ने जस्तो लाग्यो 20 वर्ष अगाडि नै होइन। अब आज त ग्लोबल भिलेज भइसक्यो होइन नानी।
एउटा अब मान्छे पनि ह्यान्डसम, अहिले पनि यङ हुनुहुन्छ होइन, हामीले बच्चा बेलादेखि जति हेर्दा हजुर जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ क्या, एउटा लुक्समा अनि त्यसपछि अब सबै कुरामा हेर्दा ज्यानहरू, हजुरको फिटनेस पनि त्यही त मेन्टेन।
म त मेहनत गर्छु नानी। म अहिले चाहिँ 65 भए पनि मेरो साथीहरू त कोही पेट लागेको, तर म चाहिँ यो ग्ल्यामर लाइन पनि भयो एउटा, र मेरो मम्मी ड्याडी नै पेट नलाग्ने कि सुरुदेखि नै
हो। त्यही त, तपाईँ यत्तिको हुनुहुन्छ, अब मिसेसले शङ्का गर्ने पनि अलिकति ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यो सबै छँदै थियो होइन।
भयङ्कर गर्छ नि।
तपाईँ अनि त्यति बेला मिसेससँग घरमा चाहिँ कसरी कन्भिन्स गर्नुहुन्थ्यो, कलाकार हो अब सबै रोल गर्नुपर्छ,
होइन, यो कहिले विपनाले कन्भिन्स गरिदिन्थ्यो, कहिले बसुजीले गरिदिन्थ्यो होइन, कहिले शिवशेष दाईले गरिदिन्थ्यो, धेरैले गरे।
कलाकारै नबन, कलाकार नै नबन, तैँले यस्तो यस्तो गर्नुपर्छ भनेर त्यस्तो प्यारेन्ट्सहरूले त हजुरको त्यस्तो भन्नु भएन कहिले?
अनि पछि होइन मैले भने त्यो त म कि यो लाइन छोड्नु पऱ्यो होइन, यो लाइन भनेको सबैलाई माया दिने, त्यसमाथि पनि पैसा तिरै हेरेर माया दिने है, यो फेरि फोकटको माया होइन, उनीहरूको मेहनतको पैसा तिरै गर्ने हो। कि म यो लाइन छोडौँ, म जापान जान्छु, म क्योक्सुङकै कराटेको चाहिँ लागि मास्टर डिग्री गर्न जापान जान्छु, फिल्म लाइन छोडिन्छु भने फेरि फेरि जापानमा गयो भने अर्को श्रीमती ल्याउँछ क्या हो भनेर, त्यो डेफिनेटली जो पनि बाहिर जान्छ श्रीमती हाल्छ, यो त सत्य कुरा हो। युरोप जाने अहिले जर्मनी, फ्रान्सको, स्पेनकोहरू राख्छ, हङकङमा गयो भने हङकङको राख्छ, कोरियामा गयो भने कोरियन नै राख्छ, जापान। त्यो माया भन्ने चिज होइन। अब फर्स्ट अफ अल त केटी नै एट्र्याक्सन हुन्छ नि, केटा पग्लिहाल्छ नि, केटा त एकदम बदमास त हो।
तपाईँलाई सबै केटाहरू उस्तै हुन्छ जस्तो लाग्छ?
एउटा मुटु छ सबैको, दुईवटा मुटु छैन नानी, हेर्ने आँखा यही दुईवटा छ, आँखा लोभी मन पापी सबैको हुने रहेछ होइन।
हजुर हजुर।
अनि अब झन् ग्ल्यामर लाइनमा हुर्किएन नानी।
पहिलो पटक हजुर पर्दामा देखिँदा, पहिलो पटक त खलनायककै भूमिकामा देखिनु भयो,
म त चम्चाको रोल खेलेको थियो, ओहो हेटौँडामा गएर मैले मात्रै चिन्छु त्यो, फेरि मेरो साथीहरूले देखाएको थिएँ कि मेरो बेस्ट फ्रेन्डहरूलाई, ऊ त्यो माथि बसेको चाहिँ म हो है भनेर कि सुरुमा म त्यो हामी एकोमा त्यो सिनेमास्कोपको फिल्म थियो, मलाई त खुसी नि एकदम, ओहो मेरो फिल्म चाहिँ अब हेटौँडा हलमा चलिरहेको छ यार, मेरो साथीलाई लगेर हलमा, अब हल त फ्री हो मेरो लागि त, साथीलाई पनि फ्री गरेर अब त्यहाँ कहिले आउने, अब आउँछ है अब आउँछ है भन्दा भन्दा पनि ऊ त्यो माथिको चाहिँ म भनेको दुई चार सौ ढाकढुक देखायो, अँ देखेँ भने छिटो फाइट खेलेको थियो, डाङ डाङ डुङ फाइट त आयो, तर एकदम यसो उभिएर बसेको थियो कि केही छैन।
एउटा एक्साइटेड लेभल थियो, डर कस्तो कस्तो महसुस भएको थियो हजुरलाई?
हामी फेरि चिउङ चपाएर यस्तो गरेर शिवराईले चाहिँ इँटालाई हान्छ नि, ब्याग हुन्छ डोजर माथि थियो कि हामी। मजा लाग्छ नि आफ्नो त ठुलो बिग स्क्रिनमा सानै सर्ट भए पनि हेर्दाखेरि बहुत आनन्द आएको थियो नानी। तिमीले पनि फिल्ममा हेर्दाखेरि मलाई धेरै मनै डराउँछ, किन फिल्ममा डराउनुको रिजन के छ भने एउटा सिचुएसन हो, समय परिस्थितिमा खतरनाक रोल हुन्छ, डराउनु डराउँछ नानी।
हजुर। बच्चाहरू त अब फिल्म हेर्दाखेरि तपाईँको
अनि त्यसमाथि ब्याकग्राउन्ड म्युजिक ढ्याङ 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 यस्तो आवाज दिन्छ, अनि बिग स्क्रिनमा होइन, ठुलो स्क्रिनमा एकदम मान्छेले अनि फेरि हामी हेर्छौँ कसरी, जहिले पनि याद गर्नु लो एङ्गलमा मान्छे ज्याङै देख्छ कि जो पनि होइन, अनि फेरि फ्रेम पनि त्यस्तो लगाएको हुन्छ नि, अनि राम आउँदाखेरि पनि खतरै देख्छ त्यहाँ कि
हो, तपाईँको त्यो कतै बाटोतिर हिँड्दा अथवा पब्लिकमा कुनै बच्चाहरू हजुरलाई देखेर डराएको?
बच्चाभन्दा आमाहरू डराएको छ भने अबै आमालाई हेर्ने आफै चुटाइरहेछ भन्दै भन्छ कि मलाई। अहिले पनि म भेट्यो भने कोही त यसो तर्सिन्छ।
अहँ,
एकजना त अस्ति पशुपतिमा यसो हेऱ्यो, अनि हेरेर मैले के हेऱ्यो भने आमै यो गुन्डा पो रहेछ भने कि।
अहँ,
अनि मैले त्यो बहिनीलाई के भने भने, नानी म बहिनी म फिल्ममा चाहिँ गुन्डा हो, अहिले चाहिँ होइन है, म तिम्रो दाइ सरको मान्छे हो, बस म पनि फ्यामिलीसँग छु।
अहँ,
त्यो फिल्ममा गर्ने अभिनय हो भने एकछिन त उसले हात छोडेको होइन कि।
हो,
त्यो फिल्मको इम्प्याक्ट thank you त्यो बहिनीलाई, त्यो सबै बहिनीहरूले हेरेर, तिम्रो मम्मी ड्याडी दाई भाउजू सबैले हेरेर त हामी बन्यौँ हो नि त।
हो। हजुरले पार्न खोजेकै इम्प्याक्ट नै त्यही हो नि त खासमा त, चलचित्रमा त त्यही नै हो न।
यस यस
तपाईँदेखि डराउन् मान्छे, तपाईँको एउटा क्यारेक्टरसँग त एकदमै मान्छेहरू।
होइन होइन, मैले त्यो डराउने हिसाबले त्यो सुनिल थापा छ कि छ नि त खतरनाक, ऊ त एक्टिङै गर्नु पऱ्यो नि, यस्तो हेरे पुग्छ नि।
हो।
म चाहिँ एउटा नेगेटिभ हिरो के, हिरोइनलाई मन पराउने, अनि हिरोइनलाई नदिए चाहिँ त्यो लभ नगरेपछि जबरजस्ती गर्ने, रेप गरिदिने, मारिदिने, त्यस्तो क्यारेक्टर बन्थ्यो कि त्यो बेला चाहिँ।
सुनिल थापाको एक्सप्रेसन त्यो एउटा हेराइ भन्नुभयो, हजुरलाई चाहिँ के अलिकति टफ जस्तो लाग्छ हजुरलाई?
मेरो त गाना हेर्छ, गाना।
होइन, हजुरलाई अलिकति कला एउटा एक्टिङमा चाहिँ तपाईँको त्यो एक्सप्रेसन चाहिँ तपाईँलाई अलिकति गाह्रो लाग्छ कि फाइट अझै फाइटमै भए पनि फाइट गाह्रो लाग्छ कि अथवा एउटा कुनै ल्याङ्ग्वेज के गर्न चाहिँ हजुरलाई गाह्रो लाग्छ, डायलगमा गाह्रो लाग्छ कि?
मलाई एक्टिङ होइन, एक्टिङमा गाह्रो लाग्छ मलाई होइन, डायलगमा पनि गाह्रो लाग्छ। तर हाम्रो डाइरेक्टरहरू ग्रेट छ नि त, डाइरेक्टरहरूले सिकाउँछ अनि को आर्टिस्टहरूले सिकाउँछ। म निराजाको छोरा भएर खेलेको थिएँ फिल्म भन्ने फिल्ममा, हरिवंश दाई हिरो थियो होइन। अनि मेरो त्यो डायलगहरू मिलिरहेको थियो नि, रान बाबु यसरी बोल्नु होइन। अनि म एक्टर त होइन, म त फाइटर हो नि त होइन।
एक्टिङमा चाहिँ हजुरलाई अलिकति
अनि म उहाँहरूसँगै सिधै सिधै गरे हो। म चाहिँ काँचो मान्छे हो, अहिले पनि भन्छु नानी। मेरो अभिनय नै त्यस्तो थियो कि अभिनय भन्दा पनि हावभावले खाएको भनौँ न होइन, हावभावले।
अहिलेसम्म कतिवटा चलचित्र गरिसक्नुभयो?
खोइ मैले गनेको छैन, 100 त पुग्यो होला फिल्म गरेको चाहिँ, खेलेको चाहिँ टाकटुक यताउता गर्दाखेरि एक्सन डाइरेक्टर गरेर 500 पुगिसक्यो।
चलचित्रमा त हुनुहुन्छ होइन, हजुरलाई थिएटर नाटकहरूमा चाहिँ कतिको रुचि छ?
गरेको थिएँ नि मैले।
हजुरले पनि गर्नुभएको छ?
म त पहिला हेटौँडामा हामी अहिले अब यो गाई जात्रा चल्यो नि होइन, सुरुवातमै मेरो घरमै मेरो बुवा स्पोन्सर थियो कि यो अहिले चाहिँ हजुरको चाहिँ गाई जात्रा सुरु भयो नि त, एक महिना अगाडि रिहर्सल गर्थ्यो।
सुरुवाती दिनमा कि पछिल्लो समयमा? हजुर
अनि त्यहाँबाट चाहिँ त्यो WW बनाएर कि हाम्रो पिरियडमा चाहिँ मैले के देखेँ भने मञ्च नभएर भुइँमा पनि चाहिँ त्यो नाटकहरू के नीलकमल होइन।
हजुर।
त्यसपछि हामीले चाहिँ गिटार सिक्दै गयो, गीत गाउनु गएपछि हामीले पछि स्टेज बनाउनु थाल्यो। हाम्रो चाहिँ हेटौँडामा चाहिँ बुद्धिलाल भन्ने चाहिँ फेमस के, उहाँको चाहिँ परिवारहरू ठुलो, अनि ड्रम सम राखेर स्टेज बनाउँथ्यो कि।
हजुर।
फर्स्ट स्टेज चाहिँ म त्यसमा गएँ कि स्टेज भनेर चाहिँ त्यसरी नै सुरु भएको रङ्गमञ्च, जिन्दगी रङ्गमञ्च हो नि नानी।
ए
बिहान ऐनामा हेरेर एउटा एक्टिङ गरेर हुन्छ, खाँदाखेरि एउटा एक्टिङ गरेर हुन्छ, हिँड्दा एउटा एक्टिङ हुन्छ, कोही दुखीदेखि एउटा एक्टिङ हुन्छ, कोही हाँसीदेखि हुन्छ, साथी
गहन कुरामा पुगे जस्तो।
एभ्री चाहिँ सबैले चाहिँ यो नौवै रस भन्छ कि थ्योरी लिनुपर्छ, एक्टिङ त आफैले गर्ने हो नानी।
हजुर कुनै एक्टिङ क्लासहरू जानुभयो कि सिधै जानु भएन है?
गएको छैन। अब आमाको गर्भदेखि नै एक्टिङ सिकेर आएको मान्छेले के चाह्यो भने रुनेदेखि आमाको गर्भबाट सिकेँ होइन, जिद्दी सिकेँ, झगडा गर्ने सिकेँ। एक्टिङ त पहिल्यैदेखि सिक्छ नि हामीले, स्कुलमा टिचरले सिकाउँछ होइन कसरी बिहेभ गर्नुपर्छ भनेर, अनि रङ्गमञ्चमा देखाउँछ, त्यो हेर्दा हेर्दा सिक्छ हामी। अझ बच्चा बच्चामा छिटो क्यारिकेचर गर्छ नि त। अब मेरो नाति छ होइन, मैले ए भाइ भने कि गाडीको अगाडि बस्छ कि मसँग चाहिँ, मैले ए भाइ भनेपछि उसले पनि ए भाइ भन्छ कि हाँसिरहेको थियो त्यो भाइले, हजुर दाइ भनेको मैले जे बोल्छु त्यसलाई रिपिट हान्छ कि मेरो नातिले चाहिँ। यसो सिक्नु त हो नि।
यत्तिको व्यस्त भएर त परिवारलाई चाहिँ कतिको समय दिनुहुन्छ?
मैले 25 वर्ष त दिनै सकेन, मेरो दुईवटा छोरी दुईवटा छोरा चाहिँ हुर्केको मैले राम्रोसँग थाहा पाएन।
परिवारबाट केही गुनासो आउँदैन हामीलाई समय दिनु भएन?
होइन, सबै बिजी, सबै स्कुल जाने यो हुने भयो, सबै व्यस्त भयो कि हामी त्यो बेला चाहिँ। जब अब अहिले पनि फ्यामिली हामी जोइन्ट फ्यामिलीमै छौँ, दुईवटा बुहारी छ, दुईवटा छोरा छ, दुईवटा छोरी छ, ज्वाइँ दुईवटा छ होइन, परिवार छ, नाति तिनवटा छ।
हजुर।
यो एक्साइटको कुरा गरेर मेरो एक्साइट त्यसैमा जिन्दगी बितेको भए त्यसको लागि इम्पोर्टेन्ट कुरा गरेको। म जोइन्ट फ्यामिली मन पराउँछु, किन भन्दाखेरि जोइन्ट फ्यामिलीमा के हुन्छ भने दुःख पीडाहरू सेयर हुन्छ कि नानी, होइन?
हजुर।
हामी बुढाबुढी दुईजना स्ट्रगल गर्दाखेरि कोही पनि सुन्ने थिएन कि, भित्तो मात्रै थियो कि, होइन? भित्तो मात्रै थियो, खाने थिएन नि त, खानु पुग्थेन। हामी नभएर होइन कि, भएर पनि स्ट्रगलमा हामी गर्नु पऱ्यो कि। भोकै सुतेको छु नानी म त एकदम मासु पसलले साउको छोरो नि, जन्मेदेखि मासु खाइरहेको मान्छे यहाँ आएर भोक भोकै भएछ यो लाइनको लागि।
दाइ हजुरको
चिया बेचेको छु नानी, चिया ग्लास मागेको छु नानी मैले, सानो कोल्ड स्टोर खोलेर मेरो मिसे त्यो अझ त्यो पनि कसो भने माटोको भाँडामा त्यो राखेर चाहिँ हिटर करेन्ट कति लाग्थ्यो, मैले कसम कति ग्लास मागेको छु नानी। जब इज जब के, मैले यो क्षेत्रमा पुग्न मैले स्ट्रगल गर्नु पर्यो। ट्याक्सी चलाएको छु,
फिल्म क्षेत्रमा लाग्दा लाग्दै चिया बेच्दै हुनुहुन्थ्यो।
लाग्दा लाग्दैन नानी। मैले मेरो मोटरसाइकल एक्सल मोटरसाइकल बेचेर ट्याक्सी किनेँ, बेलुका बेलुका चलाउँथेँ म, कहिले दिउँसो चलाइन्थ्यो ड्राइभर नआउँदाखेरि भने नि। त्यो ट्याक्सी बेचेँ अनि सानो कोल्ड स्टोर राखेँ, होइन? पैसा नभएर साथीसँग मागेर राखेँ अलिअलि। अनि बिहान बिहान चाहिँ चिया बेच्थ्यो हामीले त्यो बेला, मेरो विचारमा 10 रुपियाँ होला है।
हजुर।
अनि त्यो ग्लास त माझ्नु पऱ्यो नि त, हो?
हजुर।
ग्लास माझेँ नानी। म जब इज जब के, यो स्ट्रगल हो, होइन? अब राजेन्द्र खड्गी हेटौँडामा गयो भने त हामी कहाँ काम गर्ने अहिले पनि 10-12 जना हुन्छ नानी। खेतमा र चाहिँ हाम्रो पेसामै धेरै मान्छे चाहिन्छ कि, होइन?
तपाईँलाई भिलेन भनेर एउटा हुन्छ नि, भिलेन मात्र भनेर सीमित गरेर चाहिँ कस्तो महसुस हुन्छ?
मैले त्यसमा केही त न्याय गरेको रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ। मनपर्छ, I love villain. Without villain त कहाँबाट हिरो हुन्छ त भने। हामी आउँछौँ, हामीले चाहिँ विपना होस् या जलसा होस् या रेखा होस् या करिश्मालाई रेप सिन एटेम्प गर्छौँ, अनि
तपाईँ चाहिँ भिलेनलाई हिरोको हिरो भन्न रुचाउनुहुन्न?
के भिलेन पनि हिरोै हो नि। एभ्री पर्सन हिरो हो कि, एभ्री फिमेल पर्सन हिरोइन हो कि। तिमी तिम्रो लाइफको हिरोइन हो नानी।
फिल्ममा नर्मली हिरोले मेन जुन हिरो हुन्छ हिरोले हिरोइन लान्छ, भिलेनको लागि पनि एउटा हिरोइन हुनुपर्छ जस्तो लाग्दैन थियो हजुरलाई? भिलेनको लागि पनि त्यो केही एउटा अन्याय भयो जस्तो त्यस्तो फिल हुँदैन थियो?
होइन, त्यस्तो के हुन्छ भने त्यस्तो भन्नुपर्ने हो। तर हामीसँग भ्याम भन्ने एउटा वर्ड छ कि, हाम्रो पनि गर्लफ्रेन्ड हुन्छ, तर कसो भने हेन्सम्यान स्टाइल हो कि, लभरहरू हुन्छ, हाम्रो पनि हुन्छ। तर मेरो औसत फिल्ममा चाहिँ मैले पनि लाइन मार्ने, राई सामाले पनि लाइन मार्ने, होइन? या हिरोहरू अशोक शर्मा लाइन मार्ने।
लान चाहिँ लास्टमा हिरोले लग्ने,
उपाय छैन त के, मलाई त गोद्नुसम्म गोजेर लान्छ नि त, कुटेर पनि लाँदो रहेछ कि हिरोइनलाई।
भिलेनको लागि एउटा हिरोइन छुट्याइदिनु पर्यो भनेर माग गर्नु भएन कहिले?
होइन, म त गाना डिमान्ड गर्थेँ। I love song के, सङबाट नै फेमस भएको म, होइन?
हजुर।
होइन, एक्सन डाइरेक्टर राजेन्द्र खड्गी र राई हमाल त राई हमालको अनुहार त स्क्रिनमा देख्थ्यो, बाँकी राजेन्द्र खड्गी द्वन्द्व राजेन्द्र खड्गी।
डान्समा त रुचि छँदै थियो तपाईँको, गायनमा कतिको रुचि थियो? हजुरले कुनै गीत गाउनु भएको थियो?
म गीत पनि पहिला त म सिङ्गरै हो हेटौँडामा त हामी
हजुर, हजुरले कुन गीत गाउनु भएको छ? एउटा गीत गाइदिनुहोस् न,
गान त थुप्रै गाएछ मैले।
एउटा एकदमै हजुरको अलिक चलेको गीत गाइदिनुहोस् न।
होइन, मेरो रेकर्डिङ गीत अब आउँदैछ हस्की भोइस भनेर।
हजुर।
त्यो बेला चाहिँ मलाई असाध्यै सबै
यो हामीलाई पनि मायाले हेर पार्वती,
यो त अब समुजित भास्कर दाईको चाहिँ माइल स्टोन गाना भयो नि।
उहाँको गीत हजुरको मुखारबिन्दुबाट जाओस् न दर्शकहरूको लागि।
त्यो त एकदम सजिलो छ नि, त्यो त एकदम लिरिक्स राम्रो, जसले लेख्यो ग्रेट सेल्युट।
अहिले पनि टिकटकमा एकदमै भाइरल छ।
हामीलाई पनि मायाले हेर पार्वती,
लै लै लै
हाम्रो पनि मनै त हो नि पार्वती।
लै लै लै।
यिनीहरू लिरिक्स मेन लिरिक्स सुन्छ कि। मैले मुभी गर्दाखेरि पनि समुजित बास्कोटाले गरेको थिएँ कि तल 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 बेसीमा मैच्याङ गैरी खेतमा धान झुल्यो। लिरिक्स पनि राम्रो हुनुपर्छ, क्याची लिरिक्स भयो नि त सजिलो होइन।
हजुर।
अब मेरो त्यो टिकटकमा त मैले गीत गाएको थिएँ कि एउटा साउन्ड स्केप भन्ने गिटारै गिटार, म त दुई तिनवटा घरमै गिटार छ होइन।
हजुर।
अनि त्यहाँ गएर म त्यहाँ लिड खेलेर गीत गाइदिन्थेँ। मैले एउटा प्रकाश सुवेदीले धेरै न्यु खोज्यो कि मलाई, तिमी सिङ्गरै होइन भनेर है। अनि मैले गीत गाएर राखेको थिएँ, मेरो यो टिकटकबाट तानेर राखेको थिएन है त्यो।
हजुर। हुन्छ हुन्छ।
तिम्रो सुन्दर पत्र पाएर पढेर साह्रै खुसी लाग्यो, बिलाइसकेका माया फेरि हर घडीमै मै जागे, यो गाना छ।
अहिले चाहिँ प्रकाश सुवेदीसँग कस्तो छ हजुरको सम्बन्ध?
अब हामीले साथी नै भनौँ, साथी भन्नुपर्छ। यो एउटा क्षेत्रको नक्षत्र हो त्यो, होइन? त्यो भएर चाहिँ अब यही लाइनमा हो, नोकझोक छेर पब्लिकलाई इन्टरटेनमेन्ट दिने काम गर्छु म। हिरो काम गर्छु, उहाँ भिलेनको काम गर्छ। यो त सत्य कुरा हो। स्क्रिनमा उहाँ नेगेटिभ गर्छ, म पोजिटिभ हुन्छु।
स्क्रिनमा।
म बहिनीहरूलाई नचलाऊ भन्छु, अर्काको प्राइभेट लाइफसँग नखेल भन्छु कि तेरो बिकाउनु पऱ्यो भने धेरै वेहरू छ होइन। छोरी चेलीलाई चाहिँ नचला प्लिज भन्छु म, अहिले पनि भन्छु प्लिज नचला प्रकाश यार, होइन? अरू जेसुकै छ मलाई चला, मलाई गुन्डा भन् डाका भन् जे जे मलाई लाग्छ भन्, तर बहिनीहरूलाई चाहिँ नचला भन्छ प्लिज यार। म त्यसमा फाइट गर्छु कि अर्काको लाइफसँग खेलेर के पैसा कमाउनु, त्योभन्दा त दुई नम्बरी त तिमीले चाह्यो भने त अरबौँ कमाउनु सक्छ नि, दुई नम्बरी गर्न पैसा कमाउनु मेरो यसो अर्काको लाइफसँग चाहिँ नखेल भन्छु म चाहिँ, यही हो।
पछिल्लो समय अलिकति विवाद विवाद जस्तै भइरहेको थियो होइन?
मैले नै फेरि गरौँ, साथी हो नि त, लाइन छोड्छु भनेपछि हो त्यसो नगर यार भने भाउजूसँग कुरा गरेँ होइन। म फेरि इन्टरभ्यू दिन्छु भनेर सरी माग्थेँ। मैले सरी मागेर कसैको घर बिग्रिँदैन भने त्योभन्दा ठुलो के चाहियो। उहाँले अमेरिका जान लागेको थियो, प्रोग्रामै चाहिँ ड्रप गरेर। अस्ति मैले कमेडी च्याम्पियनमा दिपासँग एक्सक्युज माग्थेँ, नानी म पनि बहकेँ तिमी पनि बहक्यौ, प्रकाश सुवेदीले बहकायो तिमीलाई, मलाई अर्को भाइहरूले बहकायो, तिमीलाई भने तिमीले चाहिँ डिप्रेसन पनि गएको मलाई थाहा छ।
हजुर। दिपाश्री निरौलासँग चाहिँ के भएको थियो त्यस्तो?
राइस हो नि, उसको आफ्नो तर्क ठिकै थियो कि त्यो बेला राइस हमालको फिल्म थिएन होइन। अनि उसले चाहिँ प्रकाशजीले चाहिँ हाम्रो महानायक राइस हमालजीलाई के भन्नुहुन्छ छ र भने कि उहाँ कहाँ हुनुहुन्छ भनेर भने कि सिम्पल भनेको हो खास गरेर चाहिँ। तर कहिले कहिले कटु वचन जस्तो हुन्छ कि अहिले हामीले दिपाश्री भन्यो को भन्यो भने उसलाई कस्तो सुन्छ नि, त्यस्तो भनौँ भन्दैन थियो, फुत्क्यो। मैले पनि भक्कु गाली दिएको थियो होइन, गाली भनेर सभ्य गाली। यो राई हमालको टाउको र राजेन्द्र खड्गी द्वन्द्व जस्तो तिमीले पनि एकपल्ट गरेर देखा नि त, दिपा र तिम्रो चाहिँ टाउको राखेर एकपल्ट चलाएर देखा त, 20औँ वर्ष हामी त 20औँ वर्ष चलाएको मान्छे हो, दर्शकको माया जितेको मान्छे हो, त्यो जित भनेर भन्छु कि म। त्यहाँ मैले भने मैले पनि गाली दिइरहेको हुन्छ है नानी। म चाहिँ कस्तो गाली दिन्छु भने, गाली भने मेरो वर्डहरू त्यस्तो कि बोल्ने ठाठहरू बोल्छु कि म, किनभने एक्सनमा पनि गुरुबाले पनि त्यस्तै मुख छोड्ने सिकायो, लाइनै त्यस्तो पऱ्यो होइन। अनि
चलचित्रमा चाहिँ कतिको त्यो त्यस्तो रफ वर्डहरू बोल्न पर्यो हजुरले?
मैले डायलग बोल्दाखेरि रेखाहरूलाई करिश्माहरूलाई सबैलाई थाहा छ, यो कामको लागि मुख छोड्छ यसले। बिहान चाहिँ हामी भेट्दाखेरि हेलो गुड मर्निङ के छ भन्छु। जब म काममा जान्छु नि, जब मैले एक्सन गर्न थालेपछि मैले मेरो चेलाहरूलाई, म हिरोइनलाई, हिरो राइसलाई सबैलाई गाली दिइरहेको हुन्छु मैले चाहिँ, किनभने उनीहरूले एकदम बेटर गर्छ के, त्योभन्दा बेटर खोजेको मैले चाहिँ कि त्यसको लागि गाली दिएपछि रिस उठ्छ नि त। फेरि एक्सन भनेको त रिसाएर काम गर्ने भयो नि त, अनि आगो हुन्छ। अनि त्यो म उनीहरूलाई बानी भइसक्यो। कतिले चाहिँ कम्प्लेन गर्छ तपाईँको अगाडि यस्तो चाहिँ मुख छोड्छ, तपाईँले के भन्नु, दाइले यो गरेर म बनेको हो। रेखालाई भन्यो thank you रेखा, राजेन्द्रले गरेर म एक्सन नायिका बनेको, उहाँको त्यो गाली भनेको म चाहिँ प्रसाद सम्झिन्छु भन्ने।
अब
मैले पनि गुरुबाको गाली धेरै खाएको छु, आमा चकारे गाली धेरै खाएको छु। म चाहिँ आमा चकाएर दिँदैन कि होइन, मुला यस्तो उस्तो के बोलिहाल्छु, गरा यस्तो बोलिहाल्छु कि म होइन। अब कहीँ कहीँ भएको भने सबभन्दा ठुलो त मेरो चेलाहरू नै हो, मेरो डिफेन्स राजेन्द्र खड्गी बनाउनु त तिनीहरू नै हो है नानी। मेरो एक्सनको मेरो कम्पोजिसनमा मरेर काम गर्ने हो, कति घाइते भएको छ है। Thank you मेरो सबै चाहिँ परिवारलाई, एकदम टाइगरहरूलाई चाहिँ thank you very much.
त्यति बेलादेखिको अब एउटा चलचित्र हजुरको अनुभव अनि करियरको कुरा गर्नुपर्दा अहिलेको हजुरको यहाँ करियरमा यहाँसम्म आइपुग्दा कतिको परिवर्तन देख्नुहुन्छ त्यति बेलाको र अहिलेको चलचित्रको त्यो एउटा?
होइन, मैले खासै देख्दिनँ, त्यही प्रेम प्रसङ्गका फिल्महरू नै धेरै हुन्छन्। यो त हरिश्चन्द्र राजाको देखि माइती घरदेखि लिएर मनको बातदेखि लिएर सिन्दुरदेखि लिएर सिन्दुर जस्तो फिल्म बनिरहेको छ अहिले कल्चरमा चाहिँ।
एउटा साउथ मुभीको कपी गर्ने कल्चर पनि आइरहेछ अहिले अलिकति।
मैले त गरेको थिएँ, म साउथभन्दा अगाडि नै मैले पनि, उनीहरूले पनि गर्थेँ, म पनि गर्थेँ, तर उनीहरूको टेक्नोलोजी युज गर्थेन मैले। म चाहिँ हङकङ मुभीको गर्थेँ कि नानी होइन, ज्याकी च्याङको, कम्फू फिल्मको, ब्रुसलीको, अनि त्यसपछि आएर चाहिँ भ्यान्डामको पछि आएर म चाहिँ त्यसको कपी गर्थेँ है।
हजुर।
किन because म मार्सल आर्टिस्टबाट आएको नि त होइन, मार्सल आर्ट फ्रम जापान हो नि त, कराटे चाइना र जापानबाट आएको त हो नि यो।
हजुर।
म इन्सपायर त जो पनि हुनुपर्छ नि होइन, मबाट कति इन्सपायर हुन्छ। म त ब्रुसलीको भक्त हुँ होइन,
हजुरलाई यहाँसम्म आइपुग्दा एकदमै महत्त्वपूर्ण अनि मन परेको अनि चुनौतीपूर्ण लागेको काम चाहिँ के हो?
आफ्नो जिन्दगी सकेको कि
हजुर।
चुनौतीपूर्ण आफू यत्रो वर्ष बिताएँ नि, दर्शकको माया, दर्शकलाई मायाको लागि चाहिँ आफ्नो लाइफै, आफ्नो घुम्ने खाने लाइफै खतम पारेँ मैले।
हजुर। जिन्दगी नै चुनौतीपूर्ण।
साँच्चै भने परिवार र दर्शकको मायाको लागि मैले आफ्नो जिन्दगी नै सुम्पेँ कि। आजसम्म पनि म मेरो लाइफ भनेको 10% चाहिँ म मेरो लाइफ जिउँछु कि। लुगासुगा लगाउने आफ्नो स्टाइल, यो चाहिँ मैले मेरो मिसेससँग चाहिँ कडाइ बोलेर लिएछु कि मेरो लाइफमा त केही छैन हेर होइन, बिहान उठ्यो काम गऱ्यो बेलुका बनेन। अघि 25-26 वर्ष त न राई समालको लाइफ थियो न मेरो लाइफ थियो होइन। रियलमा चाहिँ सबैको लाइफ थिएन नि, हामी लाइफ अरूलाई एक्सप्लेन गर्छ कि होइन। त्यो भएर चाहिँ मैले मेरो लाइफ चाहिँ 10% जिएको छु, बाँकी दर्शक र परिवारलाई दिएको छु मैले मेरो लाइफ।
परिवारमा चाहिँ त्यो तपाईँको जुन स्ट्रगल पिरियडमा चाहिँ कति एक घन्टा, दिनको एक घन्टा जस्तो दिन भ्याउनुहुन्थ्यो त?
होइन यसो हुन्थ्यो, म 4 बजे उठ्छु कि, पहिले त लेख्थेँ, अघि नानीले हेरे जस्तो लेख्थेँ, पछि लेख्नु छोडेँ मैले। म स्टोरीमा ध्यान दिएँ कि, स्क्रिप्ट पढ्थेँ अनि यहीँ दिमागमा राख्थेँ मैले। जति पनि मैले चलचित्र गरेँ योदेखि उससम्मदेखि भनौँ है, त्योभन्दा अगाडि विश्वासमा त मैले लेखेको थियो, मायासम्म पनि लेखेको थिएँ कि, मायासम्म पनि, माया फिल्ममा। त्यस पछाडि मैले लेख्न छोडेँ। जति पनि मैले चलचित्र गरेँ नि, स्क्रिप्ट सुन्यो अनि मैले यहीँ थट गर्थेँ कि। म 3 बजे उठ्थेँ, 3 बजेबाट पहिले नै प्लान त बनाइरहेको हुन्छ, स्केच त गरिरहेको हुन्थ्यो मैले होइन, दिमागमा स्केच चाहिँ लेख्ने चाहिँ होइन। अनि मैले त्यो जति पनि चलचित्र गरेँ नि, मैले चाहिँ
परिवारलाई कति टाइम दिनुहुन्छ भन्ने कुरा गर्दै थिएँ मैले।
परिवारलाई त मैले त्यो मेरो बच्चाहरू हुर्केको राम्रो थाहा पाएन, सत्य कुरा गरेको। दसैँ तिहार भेट्थ्यो, अब म कहिले बेलुका
परिवारबाट कहिले गुनासो आएन मेरो बाबाले मलाई टाइम दिनु भएन भन्ने?
भन भने मेरो मिसेस नो, मेरो फ्यामिली मेरो लागि एन्जल हो होइन। मैले चाहिँ मेरो मिसेस म चाहिँ एउटा प्लानिङ गरेको थिएँ कि हामीले जब कमाउनु थालिसकेपछि पैसा तिमीले ह्यान्डल गर्ने हो, घर तिमीले चलाउने हो, काम मैले गर्ने हो, मैले पैसा कमाएर ल्याउने हो। आज पनि त्यही चलिरहेको छ नानी। मलाई पैसा चाहियो कि ल्याऊ त भन्छ, म जति पनि मैले गर्छु मेरो मिसेसको नाउँमा राख्छु कि, अहिले मेरो छोरीको नाउँमा छ होइन, छोरी र मेरो मिसेसको नाउँमा हुन्छ, आफूले पनि हालेको छु, तर मलाई चाह्यो भने चाहिँ म मेरो मिसेससँग दिन्छु कि, मलाई यो चार्ज दिने यार भन्छ, त्यो मजा आउँदो रहेछ क्या त्यो।
हजुर।
मैले आफै पनि खर्च गर्न सक्छु नि त त्यो होइन, आफ्नो एटिएमबाट चाहिँ म नगरिकन
मिसेसलाई नदिन पनि सक्नुभयो होइन?
होइन, कसरी नदिने, उसको लाइफै मलाई दिएछ।
होइन होइन होइन, हजुरले चाहनुभयो भने त उहाँलाई नगर्न नि त सक्नु भएन होइन?
यस, तर मैले त्यसो गरिनँ यार, मैले त मेरो सारा चिज घरै उसको नाउँमा राखिदिएँ, पुरा परिवार उसले मेरो बच्चाहरू हुर्काइदियो, उसको लाइफ, उसको पनि लाइफ खतम।
भनेपछि राजेन्द्र खड्गी रियल लाइफमा र रियल लाइफमा भिन्दै हुनुहुन्छ, बिल्कुल भिन्दै हुनुहुन्छ।
त्यो अब रियल लाइफ भनेको त त्यो पनि हामीले जीवन त अभिनय गर्ने प्रयास गर्ने हो होइन नि। अनि अरू कुरो के भने हामी विसङ्गति राम्रो हुँदैन भन्ने देखाउनु खोजेको हो नि त हामीले। म यस्तो व्यक्ति, मैले जिन्दगीमा कहिले रेप भन्ने नै गरेको छैन, मलाई रेपिस्ट भन्छ, त्यो चलचित्रमा माया गरेको नि, मेरो क्यारेक्टरलाई मन पराइदिएको हो नि। सुनिल थापा डरलाग्दो भिलेन भन्छ, निराजा चाहिँ भिलेन खेल्यो भने बाघ जस्तो कि त्यो भन्छ होइन। त्यस्तै एनिवे एउटा कल आयो, म ब्रेक गरेँ, मेरै मिसेस फोन आएछ, यो गर, यो पनि राख है।
हुन्छ हुन्छ हुन्छ।
हेलो हेलो, कहाँ तिम्रै कुरा आइरहेको छ यार, यहाँ मेरो मिसेसको कुरा आइरहेको, यहाँ अहिले गरिरहेको छु, तिम्रै कुरा भइरहेछ यहाँ, ल ल ओके बाई, त्यहीँ बस। यो थापा गाउँ बिजुली बजार कनेक्ट भयो कि, मैले उसकै कुरा गरिरहेको थिएँ अघि होइन, मेरो मिसेसकै कुरा धेरै भइरहेको थियो नि त।
हजुर हजुर।
एनिवे यही हो लाइफ भनेको चाहिँ। उसको पनि मेरो मिसेसको पनि छ नि, जब चाहिँ मर्डर हुन्छ नि, मैले त्यसमा गड मर्डर भन्न गरेको छ कि उसले आफ्नो लाइफहरू, आफ्नो जिउने खुसीहरू सबै चाहिँ बच्चाहरूमा चाहिँ डिभाइड गरेर जान्छ कि। अब हस्बेन्ड वाइफ हुन्जेलसम्म चाहिँ फ्री फ्री भइरहेको हुन्छ होइन, जब बच्चाहरू आइसकेपछि उसको बिस्तारै हस्बेन्डप्रतिको माया कम हुँदै बच्चाहरूमा हुँदै हुँदै जान्छ। यो ठुलो सत्य कुरा गरेको मैले।
एउटाबाट अर्को बच्चा जन्म्यो उसलाई स्याहार्यो, अर्को जन्म्यो उसलाई स्याहार्यो, डेढ डेढ दुई दुई वर्षमा बच्चा पाउँछ, उसको लाइफै गयो कि उसको पनि। अब आएर चाहिँ हामी बुढेसकालमा चाहिँ हाम्रो लाइफ चलिरहेछ, राम्रो लाइफ। मैले मेरो छोराहरूलाई कहिले पनि घुमाउनु लागेको छ, अहिले मेरो नातिहरू लगेर कहिले भाइरल भइरहेको छ मेरो नातिहरू, मेरो मिसेज पनि भाइरल छ अहिले। मेरो मिसेज त कति पनि लगभग लगभग 2 मिलियनले हेरिसक्यो एउटा सङ, सिम्पली सङ।
हजुर।
इन्टरभ्यू पनि आएको थियो विश्व लिम्बूकोमा, अनि कितने भी तु करले सितम भन्ने मेरो छोरीले अपलोड गरेको 2 मिलियन 2.4 पुगिसक्यो।
हजुर।
माया गरिदिएको दर्शकले होइन। भने पनि आमा भइसकेपछि चाहिँ आमा चाहिँ बच्चाहरूलाई स्याहार्नमा रमाउँदो रहेछ कि, अनि स्याहारमा रमाउन रमाउन उसको जवानी गएको त उसलाई थाहा हुने रहेछ कि नानी, यो ठुलो सत्य कुरा होइन। त्यो मम्मीलाई रेस्पेक्ट गर भन्छु म, ड्याडीलाई रेस्पेक्ट गर भन्छु। मैले पार गरेँ त्यो कुरा चाहिँ होइन, अहिले पनि छ। तर इम्पोर्टेन्ट चिजहरू चाहिँ इम्पोर्टेन्ट टाइम के, यो 20-25 वर्ष हामीले बच्चाहरूलाई हुर्काउने मेरो मिसेजले, म चाहिँ पब्लिकलाई, दर्शकलाई, मेरो प्यारो दर्शकलाई गर्नलाई चाहिँ हामी म मात्र होइन कि इन्टायर फिल्मको युनिटहरू के त्यसैमै चाहिँ बितायो कि हामीले। युनिटको चाहिँ क्यामेराम्यानदेखि सबैले पनि के गर्यो भने मै जसो गर्यो कि एउटा स्पोर्ट बाइकदेखि लिएर hero heroine, script writer, director, music director सबले हामी दर्शक रमायो कि हल मेरो फाइट आउँदा हलमा ताली पिट्यो कि म खुसी हुने कि ओहो मेरो एक्सन मन पराएछ भनेर कि।
हजुर। हजुर।
त्यस कारण के हो भने फादर मदर भन्ने गड मदर गड फादर हो कि उनीहरूले आफ्नो लाइफै दिन्छ है नानी, याद गरेर हो कि होइन भन त। सबभन्दा ठुलो त 16-17 वर्षसम्म त हामीले केही चाल पाउँदैन हो, न पैसाको अभाव, न लुगा लाउने अभाव, न खानाको अभाव। तर आमा बाउलाई अभाव हुन्छ त्यो कुरो चाहिँ, कसरी मेरो बच्चालाई खुवाउने, कसरी मेरो बच्चालाई एजुकेसन दिने, मेरो बच्चाहरू बिरामी नहोस्, यो टार्गेट के आमाको। अनि आमाले बाउलाई गाली दिइरहेको हुन्छ कि मेरो बच्चा बिरामी हुनु भएन है, बिरामी हुन्छ नि त, अब यो प्राकृतिकलाई कसले सक्छ र होइन।
परिवारमा चाहिँ आमाको भूमिका मुख्य हुन्छ जस्तो लाग्छ कि बाबाको भूमिका मुख्य हुन्छ जस्तो लाग्छ?
म फेरि यसो गरी एकदम आमाको भूमिका त एकदम 100%, बाउको भूमिका 75% हो। किनभने भन्दाखेरि सजिलो छ कि बाउले कमाएर ल्याएर दिएर मैले पैसा दिएर तँलाई हुर्कायो भन्छ कि। यो सबभन्दा ठुलो चाहिँ नासो लिने जस्तो गाह्रो काम केही होइन कि। अब मेरोबाट बच्चा पाएको छ, मेरो बच्चा बिरामी भयो कि मेरो क्या मिसेसले चाहिँ गाली खान्छ कि, तर के भइस् यसलाई, यो गरिस् भन्छ कि। That is चाहिँ हस्बेन्डको रङ हो कि। यो चाहिँ आफ्नो आमाले आफ्नो बच्चालाई कहिले पनि बिरामी पारेन कि नानी। त्यो कहिले कहिले थट नेगेटिभ आउँछ, म सरी माग्छु होइन,
हजुर। चलचित्रको कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलाको चलचित्र र अहिलेको चलचित्रमा मुख्य भिन्नता चाहिँ के पाउनुहुन्छ तपाईँले?
मैले केही पाउँदैन नानी। बस्तीले त्यो बेला पनि त्यस्तै एक्टिङ गर्छ होइन, अहिले पनि त्यो एक्टिङ गर्छ, गौरी मल्लजीले त्यही गर्छ हो, मिर्सा दाइले त्यही गर्छ, डिफ्रेन्ट केही देखेन।
हजुर।
मैले भने नि तिम्रो चाहिँ खालि कन्टेन्टहरू के अब ल पारिवारिकमा अहिले फिल्म बनिरहेको छ नि त होइन, मान्छेले अलिकति डिफ्रेन्ट भनेको क्यामेरा टेक्नोलोजीहरूको डिफ्रेन्ट हो नानी
हजुर।
होइन। अनि ड्रेसअपको अलिकति
अहिले चलचित्रको बजार घट्दैछ जस्तो लाग्छ कि बढ्दैछ जस्तो लाग्छ?
बढेको छ नि, अहिले 77 करोड पुग्छ। हाम्रो पिरियडमा 1.5-2 करोड कमायो कि बम्पर हिट भन्थ्यो, अहिले 77 करोड भन्ने ख्याल गर्ने not a joke के। फिल्म लाइनमा यसो छ कि फिल्म लाइन भनेको चाहिँ जसले पनि राम्रो फिल्म बनाउँछ कि नानी, कसैले चाहिँ नराम्रो बनाउँदैन कि।
हजुर।
अब कहिले कहिले लकले साथ नदेला, कहिले चाहिँ सिचुएसनले साथ नदेला होइन, त्यतिले फरक हो।
त्यो लकले साथ नदिएको हो कि अथवा दर्शकलाई केही कुराको कमी भएर पनि नआएको हो कि दर्शकलाई चाहिँ हलसम्म पुर्याउन चाहिँ के कुरा चाहिँ चाहिन्छ जस्तो लाग्छ?
कमी भएर पनि फिल्म चल्दैन नानी। जस्तो अहिले इक्जाम्पल दिन्छु, होइन मैले अहिले इक्जाम्पल दिन्छु कि रिसेन्टली फिल्महरूको दुईवटा फिल्म मात्रै दिन्छु है म। एउटा पिताम्बर भन्ने फिल्म छ, दायाङ टप टप भनौँ न, अरू त कति सबै प्रायः कलाकार कि प्रदीप सबै छ त्यसमा।
हजुर।
7 करोड खर्च गरेर बनाएको फिल्म हो त्यो है होइन।
हजुर।
अब क्यामेरा पर्सन पनि टप नेपालको पुरुषोत्तम शीर्ष चौलागाई भन्ने चाहिँ पहिला प्रड्युसर थियो, ऊ पनि राम्रो डाइरेक्टर के, टप त भन्दैन म, राम्रो डाइरेक्टर।
हजुर। हजुर।
आर्टिस्टहरू एक सा एक थियो कि, त्यो फिल्म किन चलेन भन्दाखेरि दायाङलाई हेर्ने मेरो विश्वास म रङ पनि हुनसक्छु, दायाङले कुन हिसाबले एङ्गल हेरेको त्यो फिल्ममा छैन कि, प्रदीपलाई कुन हिसाबले लभर बोय बनाएको त्यो छैन कि, केही न केही त मिस्टेक भयो नि। अनि लकले पनि साथ दिएन, चलेन।
अब अर्को इक्जाम्पल दिन्छु। मेरो विचारमा 30-35 लाखमा बनाएको फिल्म होला पूर्णबहादुरको सारङ्गी। कन्टेन्ट राम्रो लाग्यो, एउटा बाउले छोराको लागि कतिसम्म गर्छ भने देखाइदियो, लास्टमा बाउलाई केही पाएन, त्यसले 77 करोड हानिदियो त पब्लिकको मन पऱ्यो।
हो।
म भने नि, म गुन्डा हो नि त नानी हो, हामीलाई पनि माया हेरेर पार्वती जब गाना आइसकेपछि हलमा पैसा चाहिँ सोह्यो, म पनि फेमस भयो।
हजुर। हो। अहिले रिसेन्टली चाहिँ
अहिले रि भइरहेको छ रिभर्ट मेरो त हामीलाई पनि माया हेरेर पार्वती, चञ्चले चञ्चले, इटरीको बजार होइन।
हजुर हजुर।
अनि आजभन्दा 15 वर्ष अगाडिको चाहिँ हाम्रो केशव भट्टराईजीको फिल्म बित्नुभयो, उहाँ पनि हिरो हो उहाँ, उहाँको छेत्री छेत्री एकदम म भाइरल छु त्यसमा अहिले।
हो। हजुर।
Thank you सबैलाई, thank you TikTok, thank you चाहिँ इन्स्टाग्राम होइन, thank you चाहिँ reels, thank you Facebook, YouTube.
YouTube OTT यो नयाँ
YouTube त त्यसै युट्युबले त स्टार्ट गरिदियो हाम्रो लाइफ त।
हजुर एउटा नयाँ।
युट्युबलाई त एकदम ग्रेट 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 thanks के, किनकि अनि त्यसमाथि पनि हाम्रो चाहिँ भिसिडी किन्नेको चाहिँ सबै चाहिँ डिस्ट्रिब्युटर प्रड्युसरहरूलाई thank you होइन। उहाँहरूले आफ्नो त्यो जमानामा किनेको चाहिँ युट्युब प्लेटफर्म पाएर युट्युबमा हालेपछि त फेरि हामी बलिया हो नि त, नत्र उही राजेन्द्र खड्गी, उही शिवशेष, उही राजेश कोहीले पनि चिन्दैन।
हो।
त्यसले हामीलाई प्लस पोइन्ट गर्यो कि धेरै चिन्थ्यो। पहिला फिल्म हेरेर ऊ त्यो पहिलाको डाँका होइन भन्ने भन्थ्यो, त्यो गुन्डा होइन भन्थ्यो त। तर अहिले होल इन्टायर के त्यसमाथि यो सोसियल प्लेटफर्म त झन् पोडकास्टदेखि लिएर यो त एकदम ग्रेट thanks.
हजुरले अहिले ब्रेकमा खैनी खानुभयो, खैनीको म कहानी पनि सुनाउँछु भन्दै हुनुहुन्थ्यो, सुनाउनु त एउटा कुनै रमाइलो।
होइन यसको कहानी चाहिँ गजब छ नानी। म हेटौँडामा स्पोर्ट्सको मान्छे हो कि म एकदम बक्सिङ, जुडो, ताइची, कराटेको प्लेयर हो म।
हजुर।
मैले दुध खान्थेँ, चना खान्थेँ कि नानी होइन, म रक्सी खान्थिनँ हेटौँडामा। मेरो लाइफमा मैले रक्सी भनेको चाहिँ यो आफूले खान सजिलो, त्यसले खाएपछि खतम हुन्छ भनेर मैले खान्थेन कि, धेरै मान्छे मरेको पनि देखेँ मैले होइन। अनि त्यसै गर्दा गर्दा म खैनी त खैनी सैनी त परको कुरा हो, नभन्दै एउटा चाहिँ 17-18 वर्षमा गाँजा खाएको थिएँ कि 10 रुपियाँमा पाउँथ्यो चिलिम, 10 रुपियाँ एक एक रुपियाँ मिलाएर अनि चिलिम तान्थ्यो, कस्तो हुने त्यो लै लैमा लागेको थियो कि मेरो आमालाई कुट्यो कि हामीलाई भयङ्कर कुट्यो, म मेरो साथीहरूलाई कुटेर त्यहाँदेखि छोडिदिइहाल्यो। त्यो पनि सर्टेन पिरियड मात्रै, रेगुलर एडिक्ट भएको चाहिँ होइन होइन। जब म मुभी लाइनमा म स्पोर्ट्समा थिएँ, म यहाँ क्योक्सिन कराटे सिकाउँथेँ म 40 सालमा, म इन्स्ट्रक्टर थिएँ, म गुरु होइन। जब कराटे त्यो हामीले चाहिँ विश्वासको फाइट पाएँ नि मैले कम्पोज गरेँ, देखाएँ, गुरुबाले एकदम एक्सेप्ट गर्यो, चेतन दादाले एक्सेप्ट गर्यो। एउटा फाइट सकाएँ, एक महिनापछि अर्को फाइट हुन्थ्यो। त्यो बेलामा हामी एकौँ फिल्म आएको थियो कि नानी, अनि यो खैनीको इन्सिडेन्ट आइरहेछ है। अनि मलाई चाहिँ फर्स्ट डे मैले सुटिङ गर्दाखेरि 3 मिनटको फाइट चाहिन्छ, 3 मिनट लहरी देखाइरहेको थिएँ कि मैले। अनि मन्जु कुमार श्रेष्ठ दाई उहाँले मलाई भन्यो, भाइ तिम्रो फाइट कम्पोज चाहिँ नयाँ हो, पुरा एकदम यो नयाँ स्टाइलको छ, क्यामेरा कहाँ हाल्ने भन्यो, त्यो त मलाई थाहा छैन दाइ भनेको थिएँ कि मैले। त्यो बेला मलाई स्टार्ट गरेँ कि क्यामेरा सिक्नुपर्छ भने हामी यो गाउँमा हामीले काम गर्ने मौका पाएँ कि। हामी यो गाउँमा सबै फाइटर्स खेल्ने साथीहरू चाहिँ फाइट खेले कि कोही तास खेल्न जाने, कोही खान जाने, कोही गफ गर्ने हो। म चाहिँ क्यामेरा एङ्गल कहाँ कहाँ लाग्यो त्यो हेर्थेँ कि। अनि मैले एमटी सर्ट भन्थ्यो, बिसियु भन्थ्यो, प्यानिङ सर्ट भन्थ्यो होइन, क्लोजअप भन्थ्यो, वाइट सर्ट भन्थ्यो। यो त्यहाँबाट मैले दिमागमा राखेर लेखिहाल्थेँ कि मैले चाहिँ। अनि म चाहिँ त्यो फिल्म कहिले आउँछ त, एक वर्षपछि आउँछ, यो के के एङ्गल भनेर त्यो बेला मैले सिकेको फाइट गरेर। अनि दोस्रो फाइट हुन जाँदाखेरि चाहिँ गल्छी पनि थियो कि शिव दाईको, मैले फाइट कम्पोज गरेको छु, पुरा फ्ल्याङ्किकहरू छ कि यसमा, ब्रुसली स्टाइलकै हो त्यो बेला मैले कम्पोज गर्ने त।
हजुर। अहिले अब
अनि त्यो अब आउनेछ है खैनीको। अनि मैले चाहिँ सर्ट ब्रेक टाइममा चाहिँ मैले चाहिँ त्यो मन्जु कुमार दाई नेवार थियो होइन, नेवारी भाषामा दाई यसरी यहाँ खाल्टोमा राखेको खिचेकोलाई एमटी भन्ने रहेछ होइन दाई भने कि मैले, हो भाइ भन्यो कि दाइले चाहिँ नेवारी भाषाबाट। गुरुबालाई चाहिँ झलाक्क लागेको छ, क्या बोला रे, मुख छोडिहाल्यो, क्या बोला त आमा चाहिँ गाली दियो होइन। अनि मैले भने होइन भाइ यो मैले हामी गाउँमा चाहिँ खाल्टोमा फ्रेम राखेँ कि एमटी सर्ट भन्ने भनेर होइन दाइ भनेर सोधेको, उनीहरू एमटी एमटी भनिरहेको थियो भन्ने बित्तिकै भएन छोड यस्तै गाली दिएको मलाई कि फिल्म लाइनमा या 2 दिन नै हो गया तुमको क्यामेरा एङ्गल जान गया भन्यो कि मलाई। मेरो एक्सिडेन्ट थियो, त्यहाँबाट त गुरु भएर रिसा म हेटौँडामा टाँक खोलेको मान्छेलाई टाँक लगाएर गोड्ने मान्छे है, त्यसले मेरो आमा चकाएर गाली दिएको, म टनक दिउँको जस्तो भएको थिएन, रियलै भनेको मैले। यसो सोचेँ बुढोलाई के हान्ने, त्यहाँदेखि त्यसमाथि त म इन्स्ट्रक्टर थिएँ, म एकदम त्यो एज त्यो पावर पनि थियो, यसो सहेँ कि मैले, त्यस्तो सहेको त फर्स्ट टाइम सहेको मैले मेरो लाइफमा। यसो आमा चकाएर गाली दिएको कि भयञ्चोत माता के के गाली दिएको। बिचराको पनि के मुखले त आएको होइन, अब बलिउडमा सिकेर आएको, त्यहाँ त्यस्तै मुख छोरो रहेछ। पछि मैले बलिउडको थाहा पाएँ। अनि त्यहाँ अर्को फाइट कम्पोजिसन थियो, अनि उसको बोलाऊ, मेरो एसिस्टेन्ट थियो कि, अनि ए राइन सर्ट ल भन्थ्यो कि नेवारी भाषा बोलायो भन्ने थियो, दियो मलाई त एकदम कुकुर जस्तो भन्ने कि। अनि मैले पनि आफ्नो काम आइछिन थोडा टक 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 एउटा मैले एल्बो सेल्बो हानेर पक्की हाने देखाइदिएँ कि, सर्ट खिच्यो मैले एकछिन। अनि त्यहाँबाट लन्च ब्रेक भयो, खाना खाने टाइम कि, एकछिन गाडी म कुरा गरेँ, हेर एकछिन गएँ, म टाँक खोलेको मान्छेलाई हेटौँडामा म टाँक लगाउनु दिन्थेँ, बेसी बेला गोज्थेँ, यो बुढोले मुख छोरी गोज्यो भने त यो ढल्छ, यो मलाई त बहुत काम गर्ने मुड खराब हुन्छ नि मुख छोड्यो भने त। मैले पनि कसैलाई मुख छोडेको छु, सरी माग्छु म। अनि मैले यसो के गर्नु त भने कि उसले, अनि यार मैले एउटा डिसिसन गरेँ, के भने म यसको गाली प्रसादसँग सम्झिन्छु है, अब यो बुढोसँग म क्लोज हुन्छु भने अनि खैनी गुरुपाल चाहिँ त्यो बेला डब्बावाला खैनी थियो क्या नानी, यसो ठ्याक्क निकालेर ठ्याक्क हाल्छ, एक थियो मलाई थाहा छैन, बा म पनि खैनी खान्छु भनेर गएँ कि, ल महाराज भनेर मुखै छोडेर खैनी दियो। मैले घप्पा हालेर निलेको एक मिनट जति पछि त म त रिङ्गट लगाएर बेहोस भएछु मैले त, म त निल्दिएँ कि पुरै। अनि त्यहाँबाट मलाई त सबै आएर के एकछिन गाडी समात्यो, यता समात्यो, मजा पछि पानी छर्काएर उठायो, के भयो भने कि, अनि गुरुबाले क्या हो, गुरुबा पनि डरायो नि त, कामको लागि गाली दिएको हो नि त उसले, क्या हो गया भने बाले दिएको खैनी खाएको मलाई लाग्यो क्या क्या भने कि खैनी खाइदिएको नि त। म लगभग लगभग उनीहरू भनेको 2 मिनट जति बेहोस भयो कि। अनि हाँस्यो मरि मरि हाँस्यो, अरे ये खाने का नहीं है लगाने का भने मैं ऐसा लगाता हूँ, पूछना चाहिए तेरे को भने मलाई गाली दियो कि हो। अनि पछि त्यहाँबाट यो डेन्जर रहेछ भने खाएन। पछि मैले यसो सोचेँ, यो गुरुबासँग म क्लोज हुनलाई मैले खैनी खानुपर्छ भनेर खाएको, आजसम्म खाएको छु नानी।
त्यति बेलादेखि
ठ्याक्कै 41 सालदेखि आज 81 भयो नि, 40 वर्ष मैले खैनी खाएको।
त्योभन्दा बाहेक कुनै दुर्व्यसनी त्यस्तोमा त कहिले फस्नु भएन।
म त छैन नानी, त्यो छैन। भने एकपल्ट चाहिँ एकजना भाइले यो ब्राउन सुगर यसो तान्यो भने खायो, तितो हुने रहेछ, एक्सपिरियन्स चाहिँ गरेँ। अनि मैले भमिट भयो। नो, म के भन्छु भने आफ्नो शरीरलाई हार्मफुल हुने कि समस्या हुने चाहिँ नखाइदिनु भन्छु म कि। त्यसमा मैले खाएको छैन, यो खैनी चाहिँ मैले बोराइ खाइथेँ होला, यो गुरुबाको प्रसाद भनेर मरे मरोस् भनेर खाएको, यो पनि छोड्ने विचार गरिरहेको छु। छोड्यो कि भुटानी गुरु जाला कि भन्ने भयो कि मबाट, त्यही भएर खाइरहेको छु। म पानी खान्छु है, ओके।
हुन्छ हुन्छ।
यो खैनीको सान्दर्भिक यो कुरा हो चाहिँ, पछि खैनी खान जाने अहिलेसम्म खाइरहेको छु। होइन, खैनीको एउटा हाइलाइट छ नि फेरि, मैले खैनी खान सुरु भयो। अनि यहाँ पहिला त्यो खैनीले काट्थ्यो कि घाउ हुन्थ्यो, अनि डाक्टरलाई भने तिमीले खैनी नखाऊ भने 2 महिना छोडेँ मैले। त्यो हराएको जस्तो हुने रहेछ कि, के के हराएको जस्तो, के के बिर्सेको जस्तो भन्ने त्यो लट लाफे त्यस्तो हुने रहेछ कि। मान्छे एडिसन झ्याट्ट छोड्दाखेरि नछोड भन्छ, बिस्तारै छोड्नु लगाऊ भन्छ कि होइन।
हो।
अनि मेरो मिसेसले के भन्दा 2 महिना जति पुग्दाखेरि खैनी खान, त्यो सुत्दाखेरि त्यो खैनीको स्मेल लिने बानी भइरहेछ कि। खैनी खाने चिजले आफ्नो श्रीमतीलाई पनि हार्मफुल हुन्छ कि, आफ्नो छोराछोरीलाई पनि हार्मफुल हुने रहेछ कि। त्यो चाहिँ मेरो मिसेसको एक्सपिरियन्सले भनेको है मैले चाहिँ।
अहिले अब अभिनेताहरू अभिनेत्रीहरू हजुरलाई मनपर्ने अहिलेको रिसेन्ट चलिरहनु भएको अभिनेता अभिनेत्रीहरू चाहिँ को मनपर्छ?
सबै डायमन्ड हो, सबै मनपर्छ नि, सबै हाम्रो जिम्मेवारीलाई लिएर हिँडिरहेछ होइन, सबै एक छ एक छ।
आफ्नो कुनै फेभरेट? प्रदीप खड्का, पल्सा अनि अनमोल केसीमा को रोज्नुहुन्छ?
पहिला चाहिँ शिवदाई भोने र राई हमाललाई मैले बर्मा विष्णु महेश्वर भनेर सन्ध्या दिन्थ्यो नि।
होइन, त्यो मैले क्वेसन।
अब यस पछाडिको यो चाहिँ अहिलेका पिरियडका चाहिँ यिनीहरू चाहिँ यङ बर्मा विष्णु महेश्वर हो, सबै अरू बाँकी सबै डायमन्ड हो है। यिनीहरू एन्जल हो कि एन्जल, यो फिल्म लाइनको हिरोहरू हिरोइनहरू छ नि सब परी परी के एन्जल हो कि एन्जल, अनि त्यहाँबाट स्टार होइन, सबै राम्रो छ।
हजुर।
हजुरको चलचित्रमा पेसागत कुरा गर्नुपर्दा हजुरले पहिलोचोटि पारिश्रमिक चाहिँ कति लिनुभएको थियो पहिलो चलचित्रबाट?
धेरै भनिसकेँ मैले पारिश्रमिक त्यो बेला 200 पनि धेरै थियो कि नानी, 41 सालमा 200 2 रुपियाँ 50 पैसा मोमो थियो एक प्लेटको।
हजुर।
तर मैले चाहिँ विडम्बना 4 महिना 5-3 महिना जति फाइटको गरेर त्यो टाइम उनीहरूको कि पहिलाको 2 वर्ष लाग्थ्यो कि एउटा फिल्मलाई, अनि 6 महिनामा चाहिँ पैसा लिन आऊ भनेर गएको, धेरै एक्सपेक्ट गरेको 200 रुपियाँ दियो मलाई। अनि त्यो पनि मलाई के भन्यो भने हाम्रो जीवन दाइले अहिले पनि याद छ कि विश्वासको producer, one of the producer, दाइ के हो यो 200 रुपियाँ भने मैले कि यो के हो भने तेरो लागि प्रसाद, यो चाहिँ गुड लक हो तेरो लागि राजेन्द्र भनेर भन्यो कि।
हजुर।
अमिलो मुख लाएर 200 लिएँ। मेरो साथीलाई जो मेरो कम्पोजरमा साथ दिने साथीलाई 100 रुपियाँ लिएँ, 100 रुपियाँ लिएर घर हिँडेँ। बुढीले पुरा एक्सपेक्ट गरेको थियो कति पैसा लिएर आउँछ भनेको, बुढी 100 रुपियाँ दियो यार, 200 दिएको चिनगाईलाई 100 रुपियाँ दिएँ, 100 रुपियाँ तिमीलाई दिएँ। अनि मलाई चाहिँ 1 रुपियाँ ल्याउनु भने, किनभने यो
पारिश्रमिक हेरेर नेपोटिजम पनि हुन्छ भन्छन् होइन अहिले त। हजुरले चाहिँ भूमिका हेरेर, त्यो भूमिकाको गहिराई हेरेर पारिश्रमिक लिनुहुन्थ्यो कि पैसैको लागि भनेर चाहिँ खेल्नुभयो त चलचित्र?
होइन म त कति त फ्री गरिदिन्छु। एज अ एक्सन डाइरेक्टरमा जस्तै कि जयकिशनको फिल्ममा मैले एक्सन डाइरेक्टरमा मात्रै पैसा लिएको नानी, अरू त फ्री गरेको मैले। म धेरै प्रायः चाहिँ अहिले आएर चाहिँ रोलको पैसा दिन्छ होइन, हार्डली पैसा लिएको भनेको मैले रोलको लागि भनेर चाहिँ ओ हाम्रो के यहाँ त्यो फिल्म एकदम कर्कस, जबकि यो हिरोहरूले नि 1 लाख लिएको थिएन होला सायद, मैले 2 लाख लिएको थिएँ कि त्यो फिल्ममा, because मेरो रोलले गर्दाखेरि म चाहिँ खड्गी भएर खेल्नु पर्ने थियो कि, मलाई 2 लाख दियो भने म खेल्छु, नभए खेलेन भनेको थियो, दियो होइन, त्यसमा लिएको हार्ड हो। अनि होइन म काम हेरेर मात्रै गर्छु, एक्टिङ गर्नलाई मलाई जसले खुसी पार्छ म फ्रीमा गरिदिन्छु, खुसी पाऱ्यो भने पैसा दिन्छु। अब भोलि एउटा डबिङ गर्न जानु छ, मैले त्यसलाई के भने मेरो लगभग लगभग 15-20 हजार रुपियाँ लिनु बाँकी छ भाइ, मलाई 5,000को तेल हाल्नु पऱ्यो, तेल दियो भनेको दाइ अहिले चिया खान पैसा छैन, म के गर्नुलाई भन्छ नानी।
सबैभन्दा दुःख लागेको क्षण चाहिँ कहिले हुन्छ तपाईँलाई? अलिकति कलाकारलाई सरकारले अथवा कुनै पनि सामाजिक क्षेत्रमा अलिकति
सरकार त कहाँ रहेर यो देशको सबै त चोरी चोराएपछि कहाँको सरकार हो, सरकारले त कहाँ हेर्नु। यो कुरा चाहिँ मैले चाहिँ दूरदर्शी राजा थियो हाम्रो वीरेन्द्र राजा कि, उहाँले केही त गर्ला भनेर सोचेको थिएँ होइन।
हजुरले त राजाले दिएको गाडी चढ्नुभयो भन्ने एउटा त्यो हजुरलाई साँच्चीकै राजाले गाडी दिएकै हो कि भ्रम मात्रै हो?
छ छ छ मैले चाहिँ यो अहिलेको यो किङले ओ हाम्रो चाहिँ डाक्टर तुलसी दाई उहाँलाई दिएको रहेछ होइन। अनि उहाँले चाहिँ मैले पैसा तिर्छु भनेर गएको, अनि पछि म यो भोनाको फिल्ममा चाहिँ एक्सिडेन्ट भएको थियो कि खुट्टा मेरो ब्रेक भएको थियो, पछाडि हड्डी फिबुला बोन भाँचेको थियो नि, अनि मलाई क्लोज नभएको गाडी चाहिन्थ्यो कि लेफ्ट फुटक भएकोले चाहिँ, अनि पछि मलाई दाइले चाहिँ दियो, दाइले दियो, मैले दिएँ, अहिलेसम्म स्याहारिरहेको छ, गाह्रो छ यो गाडी। यो गाडी मैले चाहिँ दिपेन सरकारदेखि लिएर निराजन सरकार अगाडि बसेको, पारस सरकार पछाडि बसेको, त्यो भए सरकारै भन्नु पऱ्यो कि अहिले त के होइन, राम्रो राम्रो मान्छे थियो नि त। अरू एकजना थियो चार मैले पोखरामा ल्याएको थिएँ कि हामीले त्यो बेला सौदा हो कि के फिल्म गरेर आएको थियो कि, आएको थियो कि हेर्न, करिश्मालाई हेर्न आयो कि राम्रो हिरोइन हेर्न आयो नि त।
ए हजुर। हजुरलाई दुःख लागेको क्षण चाहिँ कहिले हो यो चलचित्र गर्न थालेपछि?
मलाई होइन, मलाई कस्तो लाग्छ, मैले एकदम मिहिनेत गरेर फाइट गरेर फिल्म नचलेपछि मलाई दुःख लाग्छ कि नानी। अनि मैले चाहिँ के सोध्छु भने फिल्म चल्दा सबै खुसी हुन्छ, फिल्म चलेन भने सबै आफू पनि हिरोले त्यो फिल्म स्टोरी राम्रो छैन भनिदिन्छ होइन। फाइट आइटले गरे हुन्छ, कथै राम्रो नभएर हाम्रो यत्रो राम्रो फाइट गयो भन्छ, म त्यो भन्दैन। हामी सबैले मिलाएर बनाएको घर होइन चलेन, भस्क्यो, सबै दोषी हो यसमा चाहिँ।
परिवारलाई समय दिन नपाउँदा चाहिँ दुःख लागेन हजुरलाई?
होइन मैले बिटो दिइरहेको थिएँ नि त, कमाएको सबै दिइरहेको थियो, सबै चलाइरहेको थियो कि मनीमा धेरै पावर हुन्छ कि नानी, हो कि होइन?
हजुर।
मनी भइसक्यो धेरै पावर हुन्छ, किन भन्दाखेरि मैले पैसा दिएर त मेरो मिसेसलाई राम्रो ह्यान्डल गरेर उसको लाइफ त गयो आफ्नो ठाउँमा होइन, ह्यान्डल गर्ने पैसाको त्यति पावर हुन्छ नानी। तर पैसा सीमित कमाउनु पर्छ कि यसो फटाइ गरेर कमाएर चोरेर देशै चाहिँ लुटेर कमाएको चाहिँ पैसाले आखिर लाने त होइन नानी।
हजुरलाई जीवनमा मैले यो कुरा चाहिँ गलत गरेँ भनेर कुनै रिग्रेट फिल भएको छ अहिलेसम्म?
मैले 2 नम्बरीमा लागेन, त्यही मेरो रिग्रेट छ।
यो देशमा दुई नम्बरी कि दुई नम्बरी यो चोर फटाइको काममा लागेन होइन, त्यो चाहिँ मलाई रिग्रेट हुन्छ।
हजुर हजुर।
किन म पैसा खेलाउनु भए कति खेलाउनु सक्ने मान्छे हो नानी, मलाई रिग्रेट हुन्छ कि यो चाहिँ। किन भन्दाखेरि
फिल्ममा जसरी सिनहरू हुन्छन् नि, लुट्ने अनि त्यसपछि अपहरण गर्ने, हजुरलाई रियल लाइफमा चाहिँ त्यस्तो कतैबाट अफर आयो कि आएन?
अपहरण गर्ने र लुट्ने चाहिँ आएन, कुट्ने चाहिँ धेरै आएको थियो। कुट्नु त 1-1.5 वर्ष कुट्यौँ हामीले, तर कस्तो भने जसले दुःख दिन्छ नि होइन, पारिवारिक दुःख हुन्छ, घमण्डले दुःख, त्यस्तोलाई गोथ्यो हामीले धेरै। त्यो बेला पैसा दिन्थ्यो हामीले, गोथेँ। मेरो भर्सन चाहिँ म त्यो गरेर गरेको भए, मैले दुई नम्बर गरेर चाहिँ मैले चाहिँ अरब कमाएको भए, मेरो सोच हो यो थट भनेको कुरा, मैले चाहे भए सक्थेँ कि नानी यहाँ, म चाहे भए महाकसम मैले भने नि त्यो पैसा आएको भए मैले के गर्थेँ भने मेरो परिवार मैले चाहिँ कति धान्न सक्छ त, कति पैसा भयो धान्न सक्छ राख्थेँ। बाँकी यो एजुकेसन सेक्टरमा होइन, अनि गरिबहरूको चाहिँ बस्ती बास एउटा नभएको ठाउँमा सक्दो मैले सहयोग गर्थेँ कि, मैले भ्याससम्म गर्थेँ, भोको हुनेलाई खुवाउँथेँ मैले एक छाक भए पनि। मलाई यो चाहिँ गिल्टी हुन्छ कि मैले दुई नम्बरबाट कमाएको भए यो पैसा मैले त्यहाँ गरेँ भए सबै दुई नम्बरी गर्नेहरू, जम्मै भ्रष्टाचार गर्नेहरूको दिमागमा खुल्थ्यो कि त्यो चाहिँ मलाई रिग्रेट हुन्छ कि नानी।
हजुरको त अहिले पनि समय छ, अझै पनि त त्यो काममै लाग्छु भनेर कहिले थिङ्किङ आउँदैन हजुरलाई?
होइन, म त पानी 1 रुपियाँ लिटरमा बेच्ने त्यो मिसनमा छु म अहिले, बिस्तारै सुरु गर्दैछु मैले। नानी जस्तै कहाँ घर तिम्रो डोलरघाटमा त्यो पानी त्यसै खेर गरेको छ नानी, तिमीले तुलतुलु हेरिरहेको छौ होइन।
हजुर।
त्यसै गरी हरेक ठाउँमा भन्नु, भोटेकोशीबाट बगेको पानी तुलतुलु हेरिरहेको छु।
हजुर।
हामी हेटौँडामा रापती नारायणीको पानी होइन, मर्स्याङ्दीको पानी, कर्णालीको पानी तुलतुलु हेरिरहेको छ हामीले हो। त्यो पानी 1 रुपियाँ लिटरमा बेचे भए नानी यहाँ हुन्थेन। तिम्रो मेरो इन्टरभ्यू के हुन्छ अनलाइनबाट हुन्थ्यो।
हो। हजुर चलचित्र क्षेत्रमा नलाग्नु भएको भए चाहिँ कुन क्षेत्रमा चाहिँ हुनुहुन्थ्यो होला? कुन क्षेत्रमा हजुरलाई चलचित्र बाहेक रुचि छ?
म जापान हुन्थेँ नानी, किन म जापान जान्थेँ, अब बानी खराब छ, जापानिज केटी एउटा श्रीमती भइहाल्थ्यो होइन, यहाँको फ्युचर त राम्रै हुन्थ्यो।
हजुर।
म जापान हुन्थेँ नानी म, किन मैले जापानको चाहिँ स्कोपहरू छोडेको मैले। मेरो चाहिँ होस् जग गौचन गुरु मेरो श्याम अहिले त कान्छो हो होइन, हाम्रो चाहिँ वज्र क्योक्सिन कराटेको चाहिँ उहाँ फाउन्डर हो अहिले हाम्रो गुरु। उहाँले मलाई जापान 2 वर्ष मैले छोडेको, मैले रूपेश डङ्गोल भनेर पठाइदिएको मेरो ठाउँमा,
हजुरले आफ्नो श्रीमतीलाई कहिले चिट गर्नु भएन त्यसो भए?
कति गरेको छु मैले होइन। तर यसो एउटा अनेस्टली कुरा गर्छु, मैले आफ्नो श्रीमतीलाई चाहिँ सौता हालेन मैले यो, किन मेरो प्रब्लम बुझेर आएको हो नि त। जेठीले छोडिसकेको 3 वर्षपछि आएको हो नि त यो, उसको पनि फ्युचर छोडेर आएको हो नि त। उसले त मलाई 13 वर्षदेखि चिन्थ्यो, ऊ 13 वर्ष भन्दाखेरि मेरो बिहा भएर बच्चा भइसकेको थियो कि, मेरो प्रब्लम बुझेर आएको, त्यस कारण उसलाई मैले चाहिँ अर्को घानो हालेन मैले। म अलिकति यताउता चल्छु, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई एक्सेप्ट गर्छ उसले चाहिँ होइन। अनि यो एउटा मिठो डायलग बोलिन्छ है, यो मेरो साथीले बोलेको डायलग मैले रिपिट गरेको छु।
हुन्छ।
श्रीमतीहरूलाई चाहिँ के भन्छु भने म चाहिँ भएकाहरूलाई चाहिँ के भन्छु भने श्रीमती भएकाहरूलाई चाहिँ मोमो खाने हो, थाल चाहिँ घरमा लिएर आउने होइन। यो चाहिँ कसो भने यो अब पुरुष प्रधान देशमा चाहिँ यो फेसिलिटी भन्ने कि म त नारी पुरुष बराबर हो। आज मेरो बच्चाहरू हुर्काएको, मैले भने कन्ट्रिब्युसन मेरो मिसेसको 100%, म त 75% हो, 25% मजाले जस्तो। तरै पनि यो समाजमा मेरो यत्रो छोरी छ, छोरी धेरै चेली धेरै भइसकेपछि सौता बस्न चाहिँ गइहाल्दो रहेछ कि। फेरि माया मोहको कुरा हो, यसमा उसको श्रीमती छ भने पनि नहेर्ने। यो सौताको एउटा भनौँ म, सौता किन बस्छ भनेर नानी, जेठी बुढीको फल्स हुन्छ के, जेठी बुढीले रङ गर्दै जान्छ नि, इग्नोर गर्दै गएपछि अनि कान्छी ल्याउँछ कि। यसले मलाई धेरै हेप्यो भनेर यो इगोमा आफ्नो लाइफ पनि डिस्ट्रोय हुन्छ नानी। नगर भन्छु म, सिङ्गल वाइफै राम्रो भन्छु, बरु कन्भिन्स गर, फाइट गर, झगडा गर, दुनियाँ गर, तर चाहिँ इग्नोर चाहिँ हस्बेन्डलाई नगर। धेरै जसोको सेकेन्ड वाइफलाई, म त मेरो फर्स्ट वाइफले नै मलाई 3 वर्ष छोडेर मैले ल्याएको हो होइन।
छोड्नुको कारण चाहिँ के थियो?
यस्तै म अब हेटौँडा गाउँको भयो, ऊ सहरको भयो, एडजस्ट हुन नसकेको, अरू केही पनि छैन, त्यस्तो प्रब्लम हुँदैन, त्यस्तो छैन।
न हजुर कुनै केटीहरूसँग लागेको थाहा भएर हो कि?
होइन थाहा थियो, त्यो त मैले खोजेको पनि थियो, तर त्यस्तो प्रब्लम थिएन। मेरो अलिक बिग फ्यामिली कि हामी करिब करिब 15-16 जनालाई भात पकाउनु पर्थ्यो कि एभ्री डे। त्यो एडजस्ट हुन नसकेको किन पाटनको केटी परिहाल्यो, अब फेरि कान्छी छोरीले पुलपुला हुन्छ नि, म पनि पुलपुलाइरहेको छु नि त, छोरीहरू त सबै माया हुन्छ नि त, अर्का घरमा जाँदा कति गाह्रो हुन्छ भने थाहा भयो नि त, होइन? गाह्रो हुन्छ नानी।
अब अहिले चलचित्रकै कुरा गरौँ होइन, ऊ बेलामा हजुर आफ्नै अब शिव श्रेष्ठ अनि राजेश हमाल, भुवन केसीहरूसँग खेलिरहँदा अहिले त हजुरको नाति पुस्तासँग फिल्म खेल्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ त हजुरलाई?
अब अस्ति मात्र मैले सानो नानीलाई सिकाएर आएँ होइन, हर्स ट्रेनिङ गराएँ। मेरो हाम्रो क्याफे छ कि विनर स्ट्याबल, 5 दिनमा 5 आवर मात्रै सिकाएको। 5 दिनमा एक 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 घन्टा गरेर जब 5 दिन सिकाएर उनीहरूलाई पुरा ट्रेन गराएँ कि स्पेसल मैले पनि क्लास लिइदिएँ, इन्स्ट्रक्टरलाई भनेँ। त्यसपछि मै गएर चाहिँ यो फिल्ममा गएर मैले सुटिङ गरेको त्यहाँ। अब मेरो चाहिँ एक किसिमको नाति होइन कि छोरी सरको भन्नु पऱ्यो होइन, अब नातिको पालि त आउँदैछ।
हजुर।
I love my job, young हार्टहरूलाई म welcome गर्छु। म फिल्म लाइनमा आउँदाखेरि चाहिँ नानी तिमी छक्क पर्छ, स्टिल फोटोग्राफरलाई म क्यामेराम्यान बनाइदिन्छु हो, म त्यस्तो मान्छे हो म नानी। स्क्रिप्ट लेख्नेलाई डाइरेक्टर बनाइदिएछु नानी।
हजुरले त अलिकति डाङडुङ गर्नुहुन्छ भन्ने।
म त होइन, मैले पनि यस्तो प्लेटफर्म पाएको हो नि त, सबैसँग प्रतिभा हुन्छ नि। मैले भनेर कसैको हुन्छ भने हिरो त कति बनायो बनाएन, यहाँ 5-7 जना हिरो त लहरे अहिले पनि लाइनमा छ नि त।
अलिकति डाङडुङ गर्ने, कुटपिट गर्ने त्यस्तो खालको राजेन्द्र खड्की भनेर चिनिन्छ नि अलिकति। हजुर, अब अभिनय पनि त्यस्तै भयो, हजुरको क्यारेक्टर पनि त्यस्तै, रियल लाइफमा त्यस्तै हुनुहुन्छ नि, अझै त्यस्तै हुनुहुन्छ कि?
होइन, रियल लाइफमा मलाई चाहिँ चिटिङ नगर भन्छ, चिटिङ गऱ्यो कि म त्यस्तै हो, नेचरै हो यो, मेरो मम्मीको नेचर हो। मेरो ड्याड मम्मीले कसैलाई अहिले पनि हेर्नु, मेरो मम्मी त वारियरै हो, अहिले पनि मेरो मम्मी ड्याडलाई रेस्पेक्ट गर्छ कि मलाई पनि रेस्पेक्ट गर्छ।
डाङडुङ गर्ने खालकै हो राजेन्द्र खड्की?
हामी कसैको एक पैसा खाएको छैन हेटौँडामा, सबैलाई उद्धार गरेको छ कि। त्यसै हामीलाई मेरो हाम्रो कास्टमा त मेरो बाबा आमालाई त गड फादर गड मदर भन्छ, खड्गीहरू इस्टाब्लिस गरेको हेटौँडामा, गुठी चलाइदिएको, कल्चर चलाइदिएको मेरो बाबा आमा त ग्रेट होइन। त्यसैको बिउ चाहिँ परेको हुनाले म धेरै कलाकारहरू बनाएको छु कि मैले क्यामराम्यान बनाएको छु, स्क्रिप्ट राइटरलाई डाइरेक्टर बनाइरहेको छु, स्क्रिप्ट राइटरै नगरेकोलाई स्क्रिप्ट राइटर बनाइदिएको छु नानी होइन।
राजेन्द्र खड्की कलाकारिता क्षेत्रमा कलाकारहरू त नर्मल्ली अब समाजसेवामा पनि लागिरहनु भएको छ होइन, हजुर कतिको सक्रिय हुनुहुन्छ समाजसेवातिर?
होइन, म त कलाकारहरूलाई समाजसेवा गर्ने हो नि। अब कोही खुट्टा ढोगेर हिरो बनाइदियो भने एउटा छवि ओझासँग मेरो के थियो भन्दाखेरि टर्म एन्ड कन्डिसन, यो पछि हामी बेस्ट फ्रेन्ड भयो। हिरोइन जति उसले छान्ने, हिरो जति मैले छान्ने, किन हिरोको एक्सनहरू हुन्छ, फोनको भरमा हिरो बनाइदिएछु,
छवि ओझाको जुन अहिले आइरहेछ होइन, उहाँको धेरैवटा विवाह भइसक्यो।
घर खाइदियो नि त शिल्पाले,
हजुर, त्यो खाइदिएकै हो कि उहाँले पाउनुपर्ने हक पाउनुभएको?
राम जाने त। मैले त मेरो 27 वर्ष छोडेको, मैले 27 वर्ष छोडेको बुढीले मैले सम्पत्ति दियो भनेपछि उसको राइट्स हो त्यो, लियो त राइट्स, के गर्ने त, नेपालको कानुन अनुसार लिएको हो, खोसेर लिएको त होइन, होइन राइट्स छ, राइट्स लिन्छ।
उहाँलाई के भन्न चाहनुहुन्छ हजुरले?
तर 1-2 वर्ष बसेर 2-3 वर्ष बसेर त्यत्रो चाहिँ मान्छेलाई घरको न घाटको चाहिँ बनाउनु हुँदैन भन्छु कि नानी म। मेरो स्पेसल थट हो यो चाहिँ।
उहाँकै कोही फल्ट थियो कि र उहाँले छोडेर जानुभयो कि भन्ने त्यस्तो केही लाग्दैन हजुरलाई?
अब त्यही त, यो ह्युमन बिङमा के हुन्छ भने मान्छेहरू चाहिँ नि, तिमी याद गर्दै तिमी दिनमा 3-4 पल्ट पागलपन हुन्छ तिम्रो, कहिले रिसाउने, कहिले चाहिँ झुक्राउने, यो एउटा म्याड सिस्टम के। अब उसले सेक्रिफाइस गर्यो छवि ओझाले, रेखालाई ग्रेट सेल्युट गर्नुपर्छ, रेखाको नाउँमा थियो त्यो घर, मलाई थाहा छ। जुन शिल्पाले ल्याएको घर पहिला रेखा थापाको नाममा, अहिले पनि मालपोतको धर्नामा हेऱ्यो भने रेखा थापाकै हुन्छ। रेखा थापाले के भन्यो भने दाइ म यो छवि ओझाको त म केही पनि लिँदैन, किन यसले मलाई चाहिँ धेरै ठाउँ भन्छ रेखाले मेरो घर खान खोज्यो भनेर म यो घर दिन्छु। अनि दिएरै गयो त, एउटा केटी एउटा केटी घर लिइदियो, के भन्ने, आफ्नो थट आफ्नो निजको कुरा हो। रेखा थापाले 11 वर्ष चाहिँ छवि ओझालाई कमाउनु दियो, त्यसले चाहिँ एउटा घर उसको अधिकार थियो कि त्यो चाहिँ बरु त्यो घर किन्नुमा रेखा थापाको धेरै अधिकार थियो कि। रेखाले आफ्नो भएको लाल पूर्जा पनि छवि ओझाको नाउँमा राख्थ्यो कि, जो कि शिल्पाले चाहिँ 2-3 वर्ष सङ्घर्ष गर्ने बित्तिकै त्यो घर खाइदियो कि।
उहाँले सम्पत्ति खानकै लागि बिहे गर्नुभएको भन्ने एउटा त्यो पनि हल्ला थियो।
त्यो त 100% भइहाल्यो, यो केसले त भइहाल्यो नि। हुने एनिवे अब आफ्नो किस्मतको खेल हो।
म त मरेर लाने केही पनि छैन भन्ने थाहा छ। एक दिनको जिन्दगी हो, आफ्नो इच्छाले गर्छ।
हजुरले चाहिँ पैसाको लागि चलचित्रमा काम गर्नुभयो कि नै?
अहिलेसम्म मैले पैसा लागि भनेर कहिले ठट्टै गरेको छैन। म यस्तो खराब मान्छे हो कि म पैसाको लागि त्यति फोकस नगर्ने मान्छे हो नानी।
यतिको गेटअप लाएर टक्क बनाएर एउटा गाडी साडी होइन, एउटा मेन्टेन गरेर हिँडिरहनु भएको छ, त्यो चाहिँ कसरी सकिन्छ?
त्यो त मैले दर्शकको लागि गर्नु परिहाल्छ नि। मेरो बिजनेस छ, मेरो सम्पत्ति छ नि।
यो इन्सपिरेसन चाहिँ कहाँबाट आयो हजुरलाई?
यो त भुवन दाईले सिकाउँछ कि अहिले पनि कसरी बस्नुपर्छ भने। अहिले पनि ह्यान्डसम हिरो छ। यो राई समालमा छैन यो गुण, शिवदाईमा पनि छैन है, सिधै भनिदिन्छु म, अरू हिरोको नाम नलिउँ।
अब
भुवन दाई जस्तो मेन्टेन गर्ने हिरो अहिलेसम्म, अहिले पनि कोही आयो भने भुवन दाईको त्यही लुक देख्छ। अहिले म्याच्योर भइसक्यो तर उसको गेटअप लाउने स्टाइल हाँस्ने सेम देख्छ। त्यसरी मेन्टेन गर्नुपर्छ कि। बलिउडमा जेकी श्राफले मेन्टेन गरिरहेको छ कि। जेकी श्राफ र भुवन दाई लगभग लगभग सेम सेम हो, सेम टाइममै फिल्ममा इन्ट्री गरेको होला कि।
उहाँ पनि बेला बेला विवादमा परिरहनुहुन्छ।
पर्छ नि अब कृष्ण कन्हैया हो, म मेरो गुरु हो त्यो विषयमा
के हजुर पनि उहाँबाटै केही सिकेर यस्तो हुनुभयो कि?
होइन। लाइफलाई इन्जोय गर्नुपर्छ भनेको कसैलाई चाहिँ ठेस चोट नपुर्याइकन इन्जोय गर्न सक्छ भने राम्रो होइन। अब आफ्नो बुढीलाई त ठेस जसले पनि पुर्याउँछ, फटा हुन्छ लोग्नेहरू। श्रीमतीहरू चाहिँ फटा भएको कम छ, थाहा छ मलाई। श्रीमानहरू 75% छ भने श्रीमतीहरू 25% छ कि चिटिङ गर्नेहरू।
हिरोहरूको त कुरा भयो होइन, हिरोनीहरूमा चाहिँ अहिले भर्खरै एकदमै चलिरहनु भएको हिरोनीहरूमा चाहिँ हजुरलाई चाहिँ एकदमै मनपर्ने को हुनुहुन्छ?
मलाई हिरोइन हो कि को थाहा छैन। ओसेन सिटौलाको फिजिक्स, त्यसको हाइट, त्यो बलिउडमा हिरोइन बन्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हिरोनीहरू चाहिँ कोही मन पर्दैन हजुरलाई?
सबै राम्रो एन्जल हो, सबै राम्रो लाग्छ। तर उसको फिजिकको कुरा गरेको है होइन, ब्युटिफुलमा चाहिँ करिश्मा भइहाल्यो मैले देखेको।
सदाबहार हिरोनी।
अहिले त साम्राज्ञी पनि आइरहेछ नि, तर होल बडी मिल्नुपर्छ के, चेस्ट, हिप, हाइट सब मिल्नुपर्ने त।
हजुर।
अहिले पनि हेर्नु ओसेन सिटौलालाई तिमी सर्च गरेर हेर्नु त, साँच्चै भनेको बलिउडमा हुनुपर्ने हो यो नानी होइन। नेपालमा अब यो नेपाली यस्तो छ, नेपाल रहला त भने नानी, मलाई त नेपाल भन्ने त रहला, देश चाहिँ नरहला जस्तो लाग्यो मलाई त। यो आजको चाहिँ नेपाल मञ्चको यो चाहिँ भलाकुसारी होइन कुरा भनेपछि त अब त्यसमाथि पनि बहिनीले कुरा गरेर चाहिँ दाइले नाइ भन्नु नसक्ने, अरू भए त पुग्यो भनिन्थ्यो मैले।
हजुर
एनिवे फेरि म मेरो ससुराली जानु छ है नानी।
हजुर।
अरू एनी लास्ट क्वेसन्स?
मैले भन्न छुटाएको र हजुरले दर्शकलाई भन्न चाहेको कुरा के छ?
अहिलेको करेन्ट टपिक भनेको अघि मैले भने जस्तै नेपाल देश चाहिँ रहनु पऱ्यो कि, नेपाल मात्रै रहनु भएन, देश चाहिँ रहनु पऱ्यो कि। देश रह्यो भने हामी नेपाली र नेपाली भनेको हुन्छ कि। देश रहला जस्तो लाग्दैन है एकदम। यही मैले चाहिँ नेपाल मञ्च भन्ने पत्रिकामा पनि फेमस हो। यहाँबाट म के बोल्छु भने देश चाहिँ बचाउँ कि, नेपाल होइन। नेपाल त प्रान्तमा पनि जान्छ नि, प्रान्त भन्ने हुन्थ्यो भन्थ्यो नि त, तर देश चाहिँ रहनुपर्छ हामीले चाहिँ। त्यसको लागि चाहिँ जति पनि भ्रष्ट गरेर खाएका यी सब छन्, हामी एकपल्ट माफी दिइदिउँ उनीहरूलाई। तर देश बचायो भने, देश बचाएन भने त लाम्दा निकाल्नुपर्छ।
हजुरलाई चाहिँ अहिले रिसेन्टली राजा ल्याउने अभियान चलिरहेछ, हजुरलाई
राजा आउने न जिरो हो, किनभने मलाई सोध्न किन भन त, राजामा त्यो डेडिकेटै देखेन मैले।
किन भन्नुहोस् न?
14-15 दिन चलायो, कुन चाहिँ सुप्रिम पावरले खामोस् भनिदियो, चुप लाग्यो। गन्ध त कसरी आयो? 19 दिनमा सब पार्टी मिलेर आयो नि। राजाको लागि को पार्टी मिल्छ भनेको के? जबसम्म सबैलाई समेट्न सक्ने कसरी राजा हुन्छ यार, होइन नि? 3 करोडलाई समेट्नु पऱ्यो कि राजाले के? खालि यो राप्रपा समातेर भएन कि। त्यसको लागि मैले झन् अहिले पनि भन्छु चाहिँ, फेरि पनि राजा हुनु छ तपाईँको नसिबमा छ भने, दोस्रो भइसक्यो, तेस्रो हुनु छ भने सामाजिक सञ्जालमा दुई छाक खुवाउने, स्वास्थ्य, शिक्षा, रोजगार, सबैले आफ्नो चाडपर्व मनाउने यो व्यवस्था तपाईँले चाहिँ सामाजिक सञ्जाल बोलाएर है यो गऱ्यो भने you must be back king.
पछिल्लो अहिले पछिल्लो समयमा त हजुरले भने जस्तो राज परिवारले एउटा सामाजिक कामहरू पनि गरिरहनु भएको छ होइन, एकदमै एक्टिभ पनि देखिनु भएको छ।
त्यो काम छैन नानी। 3 करोडको पेटमा जो छ नि यहाँ भनौँ न 75% एक छाक खाएर बसेको छ, तनाव छ मान्छेलाई।
यो सोसियल वर्क देखाएर केही हुनेवाला छैन, सबै नेपालीहरू जानिसकेको छ
एउटा तहल्का त मचाए जस्तो भएको छ नि।
because of this mobile के, this cyber युग हो कि यो कसैलाई झुकाउनै सक्दैन।
अहिले
त्यो दुई चारजनालाई राखेर एउटा जमातलाई समातेर काम छैन। गरिरहेछ आफ्नो साइडबाट राम्रो काम गरिरहेछ हाम्रो। पहिला त म भान्जी नै भन्छु पारसको वाइफलाई चाहिँ होइन, किन भन्दाखेरि हाम्रो नरेश बहादुर सिंहको भान्जी हो।
हजुर।
हामीले सुटिङ गरेर हेर्न आउँथ्यौँ कि कालिका स्थानमा, हामीले फिल्म गरेको थियो कि, आफ्नो ठाउँबाट गरिरहेछ, ऊ पनि पीडित हो होइन, नेपालको माया गरेर उसले गरिरहेछ। It's not enough. Job whole चाहिँ लेडिजहरूलाई समेट्नु, maybe you are also the prime minister हुनसक्छ। यो दुई चारजना समातेर हुँदैन। यो नारीले नारीहरूको चाहिँ हेर्नु पऱ्यो कि पुरुषले पुरुष हेर्नु पऱ्यो कि, अनि पो यो देश बन्छ त। यो यसरी देखाएर यो एक्टिभिटी गरेर केही फाइदा छैन, यो बेकार हो कि। मैले अघि भने नि 3 करोड नेपालीलाई हट टच गरेर तान्न सक्ने कि, यो धेरै भए 50,000 जति होला कि आसेपासेहरू होइन, त्यसलाई छोडिदियो। 2 करोड मात्रै चाहिँ नेपालीहरूलाई यसरी ह्यान्डल गर्न सक्यो भने किङ मस्ट बी ब्याक के, अदरवाइज I'm sorry zero
ल हुन्छ।
है। त्यो भन्दै मैले फेरि यो रिकल गरिरहेको छु। र म के भन्न चाहन्छु भने सबै मिलेर कि सबै पार्टीहरू सबै नेपाली मिलेर चाहिँ नेपाल देश भन्ने बचाउँ, देश चाहिँ बचाउँ। ओके।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम यहाँसम्म हेरिदिनु भयो। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै रमाइला कुराकानी लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि नेपाल मञ्च हेर्दै गर्नुहोला। नमस्कार।